नेपाल र अस्ट्रेलियामा पूजा गर्ने तरिका फरक छ त। वास्तुलाई चाहिँ संस्कृतमा के भनेको छ भन्दाखेरि वास स्तम्भ भन्ने शब्दले वास भनेको नेपालीमै पनि अर्थ लाउँदाखेरि बसोबास गर्ने ठाउँ वास भनिन्छ। सूर्यको किरण त्यो मन्दिरमा बस्दाको समयमा प्राप्त भएको छ वा भएको छैनले तपाईँको घरमा मन्दिरको पोजिसन राइट हो राइट होइन भन्ने कुरा त्यहीँ डिटरमाइन गर्छ। नामाकरण पूजा होइन, नामाकरण संस्कार हो, Not the first संस्कार।
संस्कार।
नामाकरण is the fifth संस्कार।
व्रतको सिग्निफिकेन्स के हो? कसरी व्रत बस्यो भने चाहिँ व्रतको लाभ प्राप्त हुन्छ?
हामीले चाहिँ व्रत भन्ने बित्तिकै फास्टिङतिर लान्छौँ, तर व्रत भनेको त एउटा तपस्या पनि त हो नि त। भस्मासुरले चाहिँ नि शक्ति पाउन व्रत बस्यो शिवजीको, होइन?
नाइस।
रावणले चाहिँ नि व्रत बस्यो के अरे चाहिँ नि शिवको शक्ति पाउनलाई, होइन? मन्दिरमा त्यो पोइन्टमा त्यो प्लेसमा बस्दाखेरि कुन डिरेक्सनमा बस्नुभएको छ एक्सट्रिमली इम्पोर्टेन्ट।
नमस्कार सम्पूर्ण दर्शक र श्रोताहरूमा, आज चिया गफ एट ओजको 10औं एपिसोडमा हामीले यस्तो व्यक्तित्व बोलाएका छौँ जो व्यक्तित्व पेसाले सिनियर इन्जिनियर हुनुहुन्छ, तर उहाँ यसका साथै घर पूजा, विवाह, व्रतबन्ध आदि इत्यादि शुभ कार्यहरू सबै सम्पन्न गर्नुहुन्छ। उहाँ Society of Nepalese Engineer in Victoria स्नेनभिकको treasurer पनि हुनुहुन्छ। More importantly Commonwealth registered religious marriage and civil celebrant पनि हुनुहुन्छ। भिक्टोरियामा बसेको अथवा मेलबर्नमा बस्ने धेरैजनालाई उहाँको नाम र उहाँ चिरपरिचित हुनुहुन्छ, तर भिक्टोरिया बाहिर सायद कमैले सुनेको होलान् अथवा अस्ट्रेलिया बाहिर कमैले सुनेको होलान्। त्यही भएर गुरु हाम्रो नारायणजीलाई चाहिँ एउटा सानो आफ्नो इन्ट्रोडक्सन दिनुहोस् न भनेर अनुरोध गर्न चाहन्छु, प्लिज।
सबैजनालाई धेरै धेरै धन्यवाद। मूलत यो हजुरले आयोजना गर्नुभएको यो चिया गफ एट ओजे जो कार्यक्रम छ यसलाई धेरै धन्यवाद। मलाई यहाँ निमन्त्रणा दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। विराटजीले भने चाहिँ म नारायण दाहाल, अब एउटा इन्जिनियर पनि, गुरु पनि र साथै रेजिस्टर्ड म्यारेज सेलिब्रेन्ट पनि, हाल अस्ट्रेलियाको मेलबर्नको मेल्टनमा, अब मेलबर्न थाहा हुनेलाई मेल्टनमा र मेलबर्न थाहा नहुनेलाई अस्ट्रेलियाको मेलबर्नमा बस्दै आएको छु र अस्ट्रेलिया चाहिँ करिबन 9 वर्ष 2015 सालदेखि यहाँ बस्दै आइरहेको अवस्था छ।
हजुरलाई पहिले इन्ट्रोडक्सन गर्नुभन्दा अगाडि मैले पण्डित, पुजारी अथवा गुरु के भनौँ भनेर कन्फ्युज भएको थिएँ है।
हजुर हजुर।
के भन्दा चाहिँ एक्ज्याक्टली चाहिँ रिप्रेजेन्ट गरिन्छ? पण्डित अलिकति नराम्रो शब्द पनि सुनिन्छ नि त, त्यही भएको भएर मैले तपाईँलाई सोधेको।
अब पण्डितको परिभाषा चाहिँ संस्कृतमा के भनिन्छ त भन्दा जसले चाहिँ सत्य कुरा बोल्छ उसलाई चाहिँ पण्डित भनिन्छ। र पुजारी भनेको चाहिँ जुन एउटा मन्दिरमा बिहान बेलुका नित्य भगवानको पूजा आराधना उपासना जसले गर्नुहुन्छ उहाँलाई पुजारी भनिन्छ। र गुरु भनेको चाहिँ गु शब्द अन्धकारस्तु रु शब्दश्च निरोधक, जसले हजुरलाई अन्धकारबाट निवारण गरेर एउटा चाहिँ उज्यालोतर्फ अभिप्रेरित गर्दछ उसको नाम गुरु। यसरी चाहिँ तिनवटा शब्दका तिनटै परिभाषा छन्। हजुरले अब म पुजारी एउटा स्वाभाविक रूपमा एउटा कुनै मन्दिरको स्थायी रूपमा वा अस्थायी रूपमा बिहान बेलुका नित्य आराधना गर्न बसेको नरहेको अवस्थामा अब पुजारी नभनौँ, पण्डित र गुरुमा जे भन्दा पनि भयो।
मलाई चाहिँ हजुरको प्रोफेसनको बारेमा चाहिँ एकदम जान्न मन लाग्यो होइन।
हजुर
Profession in the sense engineering साइडतिर चाहिँ त्यति भएन because त्यो एकदम स्पेसिफिक भयो।
हजुर
तर हजुर चाहिँ यहाँ अब यो यहाँ आइसकेपछि नै डिरेक्टली यो फिल्डमा इन्भल्भ हुनुहुन्छ कि मोस्टली रिलिजियस फिल्डमा कति हुनुहुन्छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर। ए हस्, thank you. म रिलिजियस फिल्डमा मेरो इन्भल्भमेन्ट चाहिँ सानो बाल्य अवस्थादेखि नै भयो, सानैदेखि नेपालदेखि नै भयो। म जुन ठाउँमा बस्थेँ, म गौशालाको 32 पुतलीमा बस्ने, त्यहाँ चाहिँ मेरो सङ्गतमा रहनुभएका धेरैजना चाहिँ वाल्मीकिमा संस्कृत पढ्नुहुन्थ्यो र उहाँहरूकै संसर्गले गर्दा, सङ्गतले गर्दा मैले पनि संस्कृत चाहिँ वाल्मीकिमा अध्ययन गर्ने एउटा मौका पाएँ। र अध्ययन नै गर्ने सन्दर्भमा नेपालदेखि नै म कर्मकाण्ड गर्थेँ पनि। कहिले चाहिँ कसैको सहायक भएर कर्मकाण्डमा जान्थेँ भने कसैले चाहिँ आफैले नै लिड गर्थेँ। लिड गर्ने मौका स्वाभाविक रूपमा सानो थिएँ, धेरै पाइँदैन थियो, तर सहायक भएर काम गर्ने मौका पाइन्थ्यो। र यसरी नै कर्मकाण्ड गर्दै जाने क्रममा मैले विनोद चौधरीको घर पनि पुगेको छु, होइन? मेरियट होटलको मालिक अहिले अब श्याम खेतानको घर पनि पुगेको छु। अब हाम्रो चाहिँ नि राजेन्द्र खेतानको बुवाको घर, अब जसका चाहिँ नि मल्टिपल बिजनेसहरू छन्, अब त्यही कर्मकाण्ड गर्ने सन्दर्भमा उहाँको घर पनि पुगेर मैले चाहिँ जुन चाहिँ अब सामान्यतया एउटा सामान्य नेपालीले जान नसक्ने ठाउँमा पनि यो कर्मले पुगेको छ, त्यो भएर म चाहिँ I'm pretty happy with that, खुसी छु त्यसमा। र त्यही नै क्रमलाई चाहिँ मैले अस्ट्रेलियामा 2015 सालमा आएदेखि नै त्यही क्रमलाई निरन्तरता दिँदै आजसम्म त्यही अवस्थामै छु भनौँ।
भन्नाले जस्तो म्यारेज सेलिब्रेन्ट भन्नुभयो अनि कर्मकाण्डहरू यहाँ गर्ने भन्नुभयो नि होइन, सबै हजुरले यहाँ पनि गर्नुहुन्छ होइन, अस्ट्रेलियामा पनि गर्नुहुन्छ।
हजुर हजुर, सबै यहाँ पनि गर्छु।
हजुर,
अनि सुरुमा आउने बित्तिकै चाहिँ यो काम स्टार्ट गर्न गाह्रो भयो कि कसरी भयो? फर्स्ट यहाँ चाहिँ कसकोमा गर्नुभएको थियो?
त्यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ स्टोरी छ। के छ भन्दाखेरि अब म वैष्णव होइन सानैदेखि, अनि म चाहिँ आएदेखि नै मार्चमा आएको, आएदेखि नै म यस्तै टिका जुन हजुरले देख्नु भएको छ टिका लगाएर युनिभर्सिटी गएको थिएँ। अनि त्यो युनिभर्सिटी जाँदाखेरि एकजना दाइ भनौँ, उहाँले चाहिँ निहाल्नु भएछ। अनि उहाँको पनि पिता चाहिँ वैष्णव हुनुहुँदो रहेछ। अनि त्यस पछाडि उहाँले वैष्णव मात्रै हो कि कर्मकाण्ड पनि आउँछ भन्ने खालको प्रश्न गर्नुभयो मलाई। अनि मैले त नेपालमा पनि गराइरहेको थिएँ नि त, अनि गराइराखेको सन्दर्भमा आउँछ नि किन नआउनु भनेर मैले उत्तर दिएँ। नभन्दै त्यसको 2 दिन पछाडि मलाई फोन आयो एउटा न्वारन गराउनु पर्ने भनेर। यद्यपि मसँग पुस्तक चाहिँ थिएन, किनभने म चाहिँ अस्ट्रेलिया आउँदाखेरि अब यहाँ चाहिँ कर्मकाण्ड पनि होला होइन, मान्छे यस्ता होलान् उस्ता होलान्, अब त्यो केही स्वाभाविक रूपमा एउटा पूर्णतया अनभिज्ञ मान्छेले अस्ट्रेलियालाई जसरी हेर्छ जसरी सोध्छ, म पनि त्यसै सोचाइमा त्यस्तै हेराइमा आएको थिएँ। अनि त्यस पछाडि जब नामाकरणको प्रस्ताव आयो त्यस पछाडि मैले हुन्छ भने र नभन्दै चाहिँ नेपालबाट यसो फोटो मगाएर त्यो फोटोलाई कम्प्युटरको स्क्रिनमा राखेर मैले चाहिँ मेरो पहिलो चाहिँ पूजा भनौँ नामाकरणको रूपमा अस्ट्रेलियामा गराउने एउटा सुअवसर पाएँ।
अनि त्यसपछि चाहिँ वर्ड अफ माउथ हुँदै हुँदै भयो कि अब आफूले पनि अप्रोच गर्नुभयो?
त्यसपछि भयो के त भन्दाखेरि म जुन युनिभर्सिटीमा पढ्थेँ डार्विनमा, त्यहाँ चाहिँ एउटा वन्दना भाउजू भन्छु उहाँलाई, उहाँ हुनुहुन्थ्यो लाइब्रेरीमा। अनि त्यहाँ एउटा Nepalese Association of Northern Territory भन्ने एउटा संस्था थियो। अनि मैले युनिभर्सिटीमै जाँदाखेरि उहाँलाई एप्रोच गरेँ र चाहिँ आफ्नो इन्ट्रोडक्सन जानकारी दिएँ, म यस्तो यस्तो हो भने पछाडि उहाँले चाहिँ त्यही एसोसिएसनकै मेम्बरहरूलाई म्यासेज गर्नुभयो र त्यस पछाडि अब मेरो बारेमा केही अरू व्यक्तिहरूलाई पनि जानकारी भयो र यसै क्रमसँगै म चाहिँ कर्मकाण्ड भनौँ न कार्यमा चाहिँ निरन्तर रूपमा एउटा चाहिँ लाग्ने अवसर प्राप्त गरेँ र त्यस पछाडि त्यही क्रमलाई निरन्तरता दिँदै सामाजिक कार्यहरू जस्तो चाहिँ नि हजुरको सरस्वती पूजा एउटा चाहिँ नि सामूहिक कार्यक्रमहरू हुन्छ, तिजका कार्यक्रम भयो, दसैँमा नवदुर्गाका कार्यक्रमदेखि लिएर एउटा यी सामूहिक कार्यक्रमहरूमा चाहिँ आफैले नेतृत्व लिएर सबै त्यहाँ डार्विनवासीहरूलाई जुटाउने एउटा चाहिँ सुअवसर पनि पाएँ भनौँ। त्यस्तै रह्यो मेरो यात्रा र त्यही चिजलाई अहिले मेलबोर्नमा पनि जारी राखिरहेको छु।
क्वाइट इन्ट्रेस्टिङ है।
है। त्यही त मलाई नि त्यो त्यतिखेर समयमा तपाईँ मात्रै कतिजना हुनुहुन्थ्यो भन्नाले त्यो पेसामा कर्मकाण्ड अथवा पुजारी भएर काम भनौँ न त्यो पेसामा लागेका?
मलाई जहाँसम्म थाहा छ हामी दुईजना थियौँ होला डार्विनमा चाहिँ तत्कालीन समयमा।
गुरुलाई अर्को प्रश्न सोध्न मन लागेको थियो होइन। अब हामी आज यही कर्मकाण्ड पूजा आजाको बारेमा गफ गर्दाखेरि सबभन्दा अगाडि गर्न घर पूजा अहिले हामी धेरै अस्ट्रेलियामा पनि देख्छौँ घर पूजा गरेका होइन, जुन चाहिँ सायद पहिले पहिले हामीले कमैले गर्थ्यौँ होइन। यो किन जरुरी छ होइन, अनि घर पूजाको महत्त्व के छ त हाम्रो धार्मिक एउटा नेपाली कल्चरमा?
अब घर पूजा चाहिँ वास्तुसँग सम्बन्धित जोडिएको कुरा हो। वास्तुलाई चाहिँ संस्कृतमा के भनेको छ भन्दाखेरि वास स्तम्भ भन्ने शब्दले विग्रह गरेर र त्यसलाई चाहिँ वास्तु चाहिँ त्यहाँबाट बनेको छ है। वास भनेको नेपालीमै पनि अर्थ लाउँदाखेरि बसोबास गर्ने ठाउँ वास भनिन्छ। अब साथै अब अङ्ग्रेजीमा के भन्छ, डोमेस्टिक भन्छ नि होइन। डोमेस्टिक भनेको डम जो शब्द छ त्यो संस्कृतबाटै आएको शब्द हो। डमले चाहिँ घरलाई बुझाउँछ, आफू बस्ने स्थानलाई बुझाउँछ। अब वास्तु चाहिँ किन गर्ने त, घर पूजा चाहिँ किन गर्ने त भन्ने जुन हजुरको प्रश्न छ त्यसमा चाहिँ के हुन्छ भने जुन हामीले बनाएको घर जो छ त्यो घरमा कुन ठाउँबाट सामान आउँछ हजुरलाई थाहा हुँदैन। त्यो सामान आउने ठाउँ जो छ त्यो एउटा पवित्र ठाउँ हो अथवा पवित्र ठाउँ होइन। घरमा त फर्निचरहरू पनि युज हुन्छ नि, काठ लगायतका चिजहरू होइन। त्यो काठ चाहिँ कयौँ चराहरूलाई विध्वंस गरेर चराहरू मारिएका हुन सक्छन् त्यो काठ चिर्दा ओर्दा, पक्षीको हानि भएको हुनसक्छ, जमिनमा रहने किरा फट्याङ्ग्राहरूको हानि भएर चाहिँ हजुरको घर बनिरहेको हुनसक्छ है। अनि त्यो हानि भएको दोष चाहिँ सामग्रीसँगै हजुरको घरमा क्यारी अन भएको हुनसक्छ घरमा, जुन कुरा हजुरलाई थाहा होला नहोला। एउटा इक्जाम्पल लिउँ, हजुरको कुण्डली स्ट्रङ छ फर इक्जाम्पल होइन, तपाईँको कुण्डलीमा राम्रा राम्रा ग्रहले चाहिँ तपाईँलाई साथ दिइरहेको छन् भने तपाईँलाई घरमा हुने असरको कमी न्यूनीकरण हुन्छ, किनकि तपाईँलाई कुण्डलीले जित्यो। नेगेटिभ एनर्जीलाई पोजिटिभ एनर्जीले चाहिँ के गर्यो त भन्दा डिफिट गर्यो। त्यो हुँदाखेरि तपाईँले घरमा नेगेटिभ शक्तिहरू भए तापनि त्यसको इफेक्ट कम भयो। तर हजुरको कुण्डली त्यो अवस्थामा छैन भनेपछि त नेगेटिभ एनर्जी त अभिवृद्धि भयो, जुन कुरा नोइङली अननोइङली त हुन्छ नै नि त एउटा प्रक्रियामा।
त्यो भएर त्यो नेगेटिभ एनर्जीलाई चाहिँ शान्त गर्न, पेसिफाई गराउन चाहिँ हामीले चाहिँ घर पूजा गर्छौँ, वास्तु पूजा गर्छौँ, ताकि त्यसको नेगेटिभ एनर्जीहरू, त्यसको घरमा पर्ने नकारात्मक प्रभावहरूको दोष चाहिँ हामीमा नपरोस् र घरमा जुन अपेक्षा गर्छौँ, घर के हो त भन्दाखेरि फिजिकल वेलबिङ पनि घरै हो, होइन, मेन्टल वेलबिङ पनि हामी घरैमा अपेक्षा गर्छौँ, इमोसनल वेलबिङ पनि सबै चिजहरू हामी घरमै अपेक्षा गर्न हुनाले यी सबै कुराहरूको मलाई बोध होस् र यी सबै वेलबिङ मलाई प्राप्त होस् भन्ने अपेक्षाले हामीले घरमा चाहिँ पूजा गरेर हवन आदि कर्महरू गरेर चाहिँ घर पूजा गर्छौँ र घर पूजा गरिसके पछाडि मात्रै हामीले त्यसमा बस्ने लगायतका कर्महरू गर्न थाल्छौँ।
ए घर पूजासँग सम्बन्ध गर्दाखेरि घरमा अहिले कतिजना नेपालीहरूले अब फेसबुक मार्केट प्लेस यता देख्दाखेरि घरै पूजा घरै बनाएर एउटा कोठालाई पूजा घर बनाउने अथवा पूजा घर जस्तो किन्ने भन्ने पनि धेरै अहिले चलिआएको छ होइन।
हजुर, जहाँ पनि हुन्छ।
नेपालमा त जहाँ पनि हुन्छ पूजा घर होइन, यहाँ पनि बनाउन थालिएको छ होइन। के घरभित्र पूजा घर छुट्टै बनाउन अलिकति महत्त्वपूर्ण छ या छैन?
घरभित्र पूजा कोठा बनाउनु दुईवटा कारणले महत्त्वपूर्ण छ। एउटा कारणले चाहिँ के हो त भन्दाखेरि पूजा तपाईँ कुन बेला गर्नुहुन्छ? बिहान गर्नुहुन्छ, होइन? मैले दिउँसो 10 बजे, 11 बजे वा 12 बजे गर्ने पूजालाई भनेको छुइनँ। पूजा भनेको, पूजा गर्ने टाइमिङ भनेको, ब्रेकफास्ट खाने टाइमिङ भनेको दिउँसो 1 बजे होइन। त्यस्तै पूजा गर्ने टाइम बिहानको समय हो। बिहान के हुन्छ त भन्दाखेरि जब ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ, ब्रह्म मुहुर्त भनेको about 45 minutes before sunrise, सूर्य उदय हुनुभन्दाको 45 मिनटदेखि सूर्य उदयसम्मको समयलाई ब्रह्म मुहुर्त भनिन्छ। त्यो समयमा उठिसकेपछि तपाईँका बिहानका नित्य कर्म गर्नुहुन्छ, नुहाउने हो भने नुहाउने लगायतका कर्महरू गर्नुहुन्छ। त्यस पछाडि तपाईँ मन्दिरमा बस्नुहुन्छ, होइन? मन्दिरमा त्यो पोइन्टमा, त्यो प्लेसमा बस्दाखेरि कुन डिरेक्सनमा बस्नुभएको छ एक्सट्रिमली इम्पोर्टेन्ट। त्यो बेलामा तपाईँलाई सूर्यको किरण त्यो मन्दिरमा बस्दाको समयमा प्राप्त भएको छ वा भएको छैनले तपाईँको घरमा मन्दिरको पोजिसन राइट हो राइट होइन भन्ने कुरा त्यहीँ डिटरमाइन गर्छ। इक्जाम्पल, बिहान चाहिँ तपाईँको सूर्य कताबाट उदाउँछ? पूर्व उत्तरबाट उदाउँछ, होइन? घरमा मन्दिर चाहिँ तपाईँले पूर्व उत्तर राख्नुभयो भने के हुन्छ त, बिहान चाहिँ सनमा भएको स्पेक्ट्रम, हजुरले त साइन्स पढ्नुभएको छ, 6-7 कक्षामा प्रिजम भन्ने एउटा चिज पढ्नुहुन्थ्यो हो। सनको स्पेक्ट्रम चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको शरीरमा प्रवेश गर्यो भने इनर्जी दिन्छ, होइन? एउटा लाइट इनर्जी आउँछ सनको, हिट इनर्जी आउँछ। त्यो लाइट इनर्जी भनेको चाहिँ ग्रह सनसँग एसोसिएटेड भएको ग्रहको पोजिटिभ इम्प्याक्ट हो हजुरको शरीरमा। त्यो सनसँग ब्ल्याक एनर्जी आउँदैन। ब्ल्याक भनेको राहु, शनि, यी ग्रहको इफेक्ट हजुरको शिरमा पर्दैन। त्यो भएर it's extremely important कि तपाईँले बिहान मन्दिरमा बसेर एउटा चाहिँ नि उत्तर पूर्वतिर बसेर पूजा गर्नु चाहिँ एकदम महत्त्वपूर्ण छ। अब कुरो आयो मन्दिरमा डेडिकेटेड एउटा स्पेसमा अथवा घरमा डेडिकेटेड स्पेसमा मन्दिर बनाउने वा नबनाउने। हजुरको के हुन्छ त भन्दाखेरि हजुरको शरीर शुद्धिकरण गर्न, मन शुद्धिकरण गर्न र तन शुद्धिकरण गर्न हजुर भगवान्को समीपमा बस्दै हुनुहुन्छ भनेपछि एउटा साइडमा बेडरुम राखेर हजुरको त पहिला कुरो मन पनि पवित्र भएन र तन पनि पवित्र भएन। किन अल्छी लाग्यो भने त हजुर बेडमा सतर्क सरेर जाने हुनुभयो नि त, होइन? भनेपछि हजुरको एउटा डिसिप्लिनको ब्यारियरलाई त ब्रेक भयो नि त। त्यो भएर पनि हजुरको चाहिँ घरमा एउटा मन्दिरको लागि एउटा डेडिकेटेड डेजिग्नेटेड स्पेस हुन जरुरी छ।
Such a nice example.
कस्तो राम्रो इक्जाम्पल। अनि मलाई अलिक क्युरियस भएको कुरा चाहिँ जुन यो हामीले नर्थ इस्ट डिरेक्सन हुनुपर्छ भन्ने जुन कुरा गऱ्यौँ नि है, त्यो चाहिँ अब यहाँको कन्टेक्स्टमा भन्नुपर्दाखेरि, किनभने त्यो हेमिस्फियर नै फरक भयो नि त, त्यसले केही फरक पर्छ कि हामीले त्यो कन्सिडर गर्नुपर्छ कि?
हजुर, यस्तो छ। अब हाम्रो सामान्य बुझाइ के छ भने ज्योतिष शास्त्र र वास्तुशास्त्रलाई हामीले रिलिजियनसँग जोड्यौँ, तर त्यो ट्रु होइन। हामीले चाहिँ वास्तुशास्त्र भन्ने बित्तिकै यो चाहिँ गुरुले पढ्ने विषय हो, ज्योतिषशास्त्र भन्ने बित्तिकै यो गुरुले पढ्ने विषय हो, यहाँ चाहिँ धर्म कर्मकाण्ड गर्ने गुरुले पढ्ने विषय हो भन्ने हाम्रो चाहिँ एउटा मेन्टालिटीमा चाहिँ प्रिसेट भयो क्या यो कुरो, जुन चाहिँ रङ हो। जसरी हजुरको फिजिक्स, केमिस्ट्री, बायोलोजी पढ्नुहुन्छ विज्ञान, त्यस्तै एउटा वास्तुशास्त्र पनि एउटा साइन्स हो, एउटा विज्ञान हो, होइन? अनि हजुरको यस्तै गरेर चाहिँ तपाईँको ज्योतिषशास्त्र पनि एउटा विज्ञान हो। र हजुरको प्रश्नमा आउँदाखेरि चाहिँ जस्तो हजुरले के भन्नुभयो त भन्दाखेरि साउदर्न हेमिस्फियरमा चाहिँ फरक छ नर्दर्न हेमिस्फियरमा भन्दा भन्ने कुरा छ। यदि साउदर्न हेमिस्फियरमा सूर्य दक्षिणबाट उदाउँछ भने फरक पर्छ, किनभने Vastu is more into where sun rises from, how sun rises, र सनको डिरेक्सनबाट हामीले पोजिसनिङ हेर्ने हो कोठाहरूको, कुन कोठा चाहिँ ठिक छ, कुन टाइममा चाहिँ सन त्यो कोठामा प्रवेश गर्छ, कुन टाइममा चाहिँ सन त्यो कोठामा प्रवेश गर्दैन। फर इक्जाम्पल, एउटा विद्यार्थी पढ्न बसेको छ, विद्यार्थी बिहान पढ्दैन, बिहान के चाहिन्छ? बिहान विद्यार्थीलाई चाहिँ आफ्नो काम गर्न चाहन्छ, ऊ स्कुल जाला कहीँ जाला, त विद्यार्थीले एउटा अनुसन्धानात्मक पढाइ कहिले बेला गर्छ? बेलुका गर्छ, जुन बेलामा चाहिँ सनको एनर्जी नचाहिने अवस्था हुन्छ। त्यो कारणले विद्यार्थीले पढ्ने डिरेक्सन भनेको वेस्ट है। यसरी हामीले बुझ्नु पर्यो। त्यो हुँदाखेरि सनको डिरेक्सनले अधिकतम कुराहरू गभर्न गरेको हुन्छन् वास्तुशास्त्रमा।
सनको डिरेक्सनले फरक पर्ने भयो।
वास्तुशास्त्रकै कुरा गर्दाखेरि यो वास्तुशास्त्र तपाईँले अहिले भनिसक्नु भयो होइन, यो वास्तुशास्त्रमा हामीले बुझ्न खोजेको कुरा चाहिँ what is the science behind this भन्नाले अब मैले अलिअलि लिट्रेचर रिभ्यू गरेको तपाईँ आउनुभन्दा अगाडि अग्नि भन्छ, आगो भन्छ, पानी भन्छ, यी सबै कुराहरू आउँछन् होइन। त्यसमा अलिकति सिम्पल इन्फर्मेसन हुन त तपाईँसँग जानकारीको खानी छ होइन, हामीसँग त्यत्रो समय नहोला, तर वास्तु भन्ने चाहिँ हामीले के बुझ्नुपर्छ, साइन्स बिहाइन्ड वास्तु अलिकति हामीलाई बुझाइदिनुहोस् न प्लिज।
आउँछ एकदम। हजुर, ल अब हजुरलाई सिम्प्लिफाई गर्दाखेरि जस्तो अग्निकोण भन्छ नि, अग्निकोण भनेको थाहा छ, नैऋत्य कोण भनेको थाहा छ, वायव्य कोण भनेको थाहा छ, ईशान कोण भनेको थाहा छैन।
मलाई त केही पनि थाहा छैन।
नर्थ इस्ट भनेको ईशान कोण है, ईशान कोण त्यहाँ जुन बेला चाहिँ सनको प्रकाश मोर आउँछ इन the morning है, त्यही कोणमा चाहिँ भगवान्लाई राख्नु, किनकि एटलिस्ट भगवान्लाई हेर्न भए पनि हामी सन किरण पाउनलाई त्यो कोठामा बिहान छिर्छौँ। अर्को डिरेक्सन हुन्छ तपाईँको नर्थ इस्ट भए पछाडि के अरे चाहिँ हाम्रो त्यसको जस्ट अपोजिट डिरेक्सन हुन्छ अग्नेय कोण। आग्नेय भनेको जुन ठाउँमा आगो बाल्ने, त्यो भएर भान्सा कोठा चाहिँ आग्नेय कोणमा राख्नु एकदमै इम्पोर्टेन्ट छ भनिन्छ, बुझ्नुभयो। जस्तो ल यसरी डिरेक्सनलाई हेर्नु है, यो नर्थ हो, यो चाहिँ नि यसरी भनौँ, यसरी हेरौँ न, सरी, यो डिरेक्सन नर्थ भयो होइन, यो इस्ट भयो अनि यो वेस्ट भयो भनेपछि यो भगवान्को कक्ष भयो भनेपछि यो अग्निको कक्ष भयो होइन।
हजुर,
यो कक्षमा जुनमा चाहिँ सनको लिस्ट एनर्जी प्रवेश गर्छ त्यो चाहिँ बेडरुमको कक्ष भनिन्छ, नैऋति भन्छ। नैऋतिको अर्थ पृथ्वी पनि हो। पृथ्वी भनेको कस्तो, जहाँ हरियाली शान्त हुन्छ नि। बेडरुम भनेको कस्तो चाहियो त भन्दा शान्त चाहियो होइन।
अन्त
जुन बेलामा चाहिँ सन त चाहिएन बेडरुममा, सनले त डिस्ट्र्याक्ट गर्छ नि त। जस्तो हजुरलाई यो एउटा भिजिबल क्लियर लाइट छ नि अहिले, यो लाइटमा त हजुर सुत्न सक्नुहुन्न नि त। भनेको जुन डिरेक्सनमा सनको इफेक्ट एटलिस्ट कम होस् त्यो डिरेक्सनमा बेडरुम जुन चाहिँ त्यो कोणमा हुन्छ। अर्को वायव्यमा हुन्छ। वायव्य भनेको चाहिँ नि जस्तो अपोजिट अफ साउथ वेस्ट भनिन्छ। त्यो वायव्यमा चाहिँ के हुन्छ त भन्दाखेरि सनको भन्दा पनि वायुको मुभमेन्ट ऱ्यापिड हुन्छ र त्यही कक्षमा चाहिँ वायुको जसरी मुभमेन्ट ऱ्यापिड हुन्छ हाम्रो पर्सनल लाइफमा पनि त्यो कक्षमा चाहिँ पाहुनाहरू आउने पाहुनाहरू जो चाहिँ लङ टर्म नबस्ने खालका पाहुनाहरू, अर्थात् पाहुनाको कक्ष बनाउनु भनेर चाहिँ त्यो वायव्य कोणलाई चाहिँ मोस्ट प्रिफर्ड कोण भनेर भनिन्छ।
चारवटा कोण भयो त है।
चारवटा कोणमा यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो कि पोजिसन चाहिँ इस्ट वेस्ट नर्थ साउथ चाहिँ कता चाहिँ कुन कुन खालका चाहिँ नि स्थानहरू राख्नु उचित हुन्छ त, यसरी बुझ्नु पऱ्यो।
सदीक्षासँग क्वेसन होला, म वास्तुको सोधिहाल्छु अन्तिम सोध ल। वास्तुको बारेमा भन्नुपर्दाखेरि अहिले आएर चाहिँ अब धेरै हामी वास्तुको कुरा, ज्योतिषशास्त्रको कुरा गर्दै वास्तुमा छिरेको छौँ। वास्तुको कुरा गर्दै अहिले धेरै तपाईँलाई त्यो प्रश्नहरू पनि आउँछ वास्तु अनुसार, किनभने पहिले हामी अब 5-6 वर्ष अगाडिको वास्तुको कुरा धेरै हुँदैन थियो, जस्तो घर बनायो त्यस्तै घर बनायो। अहिले मान्छेले चाहिँ वास्तुको बारेमा सोच्ने, अब अस्ट्रेलियामा पनि त्यस्तो चलनहरू आएको छ होइन।
हजुर,
यसलाई के भन्नुहुन्छ भन्नाले यसलाई चेन्ज अफ सर्कमस्टान्सेस भन्नुहुन्छ कि मान्छे अलिकति मोर अवेर भएको भएर त्यही अनुसारले चाहिँ तपाईँहरूप्रति त्यति गुनासोहरू आएको भन्नुहुन्छ?
यस्तो होला, मान्छेहरूको अवेरनेसमा वृद्धि भएको जस्तो लाग्छ पहिलाभन्दा। किनभने जसरी नलेजकै कुरा गरौँ, पहिला नलेज एउटा लिमिटेसन थियो नि त। हामी किताब पाइयो भने पढ्न पाइन्थ्यो, जसको हातमा किताब छैन उसले पढ्ने त्यो अधिकार प्राप्त गर्दैन थियो। अहिले त त्यो नलेज is unlimited छ नि त, जसले पनि अब if I want I can gain that knowledge भन्ने अवस्था छ अहिले होइन।
Such a nice thing.
र even you don't have to pay, त्यसलाई पैसा तिर्नु पनि नपर्ने एउटा यति धेरै प्लेटफर्म र यति धेरै सोर्सहरू हामीसँग छ। र त्यो कुनै न कुनै पोइन्टमा त्यो सोर्स स्ट्राइक गर्छ मान्छेको अगाडि। किन भन्दा मान्छेले सोसियल मिडिया युज गर्छ। हिजो नगर्ने मान्छेको अगाडि स्ट्राइक हुँदैन थियो, आज सोसियल मिडिया युज गर्ने मान्छेको अगाडि स्ट्राइक हुन्छ भनेपछि कुनै पोइन्टले त उसलाई ट्रिगर गर्छ नि त। घर बनाउँदाखेरि सर्टेन कुरा ख्याल गर्नु भन्ने एउटा भिडियो आयो, उसले घर बनाउने सोच्दैछ भने ऊ एटलिस्ट 2 Minutes उसले त्यहाँ हेर्छ होइन।
Nice.
हेरिसकेपछि रिगार्डलेस उसको पर्सेप्सन पोजिटिभ होस् वा नेगेटिभ होस्, एटलिस्ट उसले सर्टेन ज्ञान त गेन गर्यो नि त। अनि त्यो ज्ञान उसले इन्ह्यान्स गर्नलाई कोसँग खोज्छ त भन्दा त्यो ज्ञानमा अझै बढी क्वालिफाइड व्यक्तिहरू, त्यसकै एक्सपर्टहरूलाई खोजी गर्छ र फलस्वरूप हामी जस्ता व्यक्तिहरूमा चाहिँ फोनहरू आउने कुराहरू चाहिँ यही कारणले गर्दा हो जस्तो लाग्छ मलाई।
बेसिकली सबै कुरा चाहिँ सनको पोजिसन यताउतिहरूबाटै डिटर्मिन हुने रहेछ।
हजुर,
वास्तु इन्ट्रेस्टिङ कन्सेप्ट के, हामीले पनि पढ्दाखेरि वास्तु भन्ने कुरा चाहिँ आर्किटेक्चर पढेको भए पनि पढ्नुपर्थ्यो क्या, त्यो चाहिँ वास्तु।
तिमी पनि इन्जिनियर ब्याकग्राउन्ड हो?
म आर्किटेक्ट, नेपालमा आर्किटेक्ट।
ए नाइस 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 है।
मलाई इन्ट्रेस्ट लागेको कुरा चाहिँ अब घर पूजा किन इम्पोर्टेन्ट छ, पूजा कोठा किन छ भन्ने कुरा त भयो होइन। हिन्दू धर्मशास्त्र अनुसार चाहिँ अब कति कुराहरू वैदिक विधिहरू गर्नुपर्छ नि, हामीले न्वारन भन्यो, पास्नी भन्यो, व्रतबन्ध भन्यो, बिहाहरू भन्यो, त्यो सब कुराहरू चाहिँ नेपालमा गरेको भन्दा र यहाँमा चाहिँ अब केही फरक पर्छ कि, अरू यहाँ पनि हामीले त्यो कुराहरू कन्टिन्यू गर्नुपर्छ कि, त्यसको बारेमा अलिकति केही बताइदिनुहोस् न।
पहिला कुरा हामीले पूजा र संस्कारमा बुझ्न जरुरी छ। What is पूजा र what is संस्कार है। हाम्रो आइडेन्टिटी भनेको हाम्रो संस्कार हो। हिन्दू धर्मको आइडेन्टिटी भनेको our rituals, जसलाई हामी अङ्ग्रेजीमा भन्छौँ। We have 16 rituals. नामाकरण पूजा होइन, नामाकरण संस्कार हो, बुझ्नुभयो?
संस्कार।
नामाकरण भनेको not the first संस्कार, नामाकरण is the fifth संस्कार है। तपाईँहरू पनि एम्युज हुनुहुन्छ होला। भनेपछि the first four संस्कार चाहिँ के हो त? यदि नामाकरण नै पाँचौँ संस्कार हाम्रो हो भने फर्स्ट फोर संस्कार चाहिँ के हो त भन्दा पहिलो संस्कार भनेको चाहिँ गर्भाधान संस्कार। त्यो भनेको चाहिँ जब बच्चा पेटमा कन्सिभ हुन्छ, जब गर्भ बस्छ आमाको, there is a process. अब मान्छेले धेरैले गर्दैन अलग कुरा, तर त्यो गर्भाधानको पनि एउटा प्रोसेस छ होइन।
बेबी सावर भने त्यो क्या?
म आउँदैछु त्यसमा है, म आउँदैछु। त्यस पछाडिको दोस्रो संस्कार हो, त्यसलाई भन्छ पुंसवन संस्कार। अहिले अस्ट्रेलियामा हामीले त्यसलाई चाहिँ it's well recognized as gender reveal है।
ओके।
र थर्ड संस्कार हो सीमन्त उन्नयन संस्कार। त्यसलाई चाहिँ अस्ट्रेलियामा हिजो आज के भन्छन्, दही चिउरा बेबी सावर भन्छन् होइन। र फोर्थ संस्कार हो जातकर्म संस्कार। त्यो भनेको चाहिँ बच्चा जब जन्मिन्छ, जन्मिसकेपछि उसको नाभि हुन्छ, नाभिको त्यो एउटा काटिने क्रम हुन्छ, त्यो संस्कार चाहिँ जातकर्म संस्कार। र पाँचौँ भनेको चाहिँ नामकरण संस्कार।
नामाकरण संस्कार।
त्यो भएर हामीले चाहिँ नाम संस्कार र पूजालाई चाहिँ फरक तरिकाले बुझ्नु पर्यो। हाम्रो बुझाइ चाहिँ धेरैमा चाहिँ के छ त भने त सेम हो कि होइन। हाम्रो आइडेन्टिटी, हाम्रो हिन्दुजमको चाहिँ आइडेन्टिटी भनेको हिन्दुजमको संस्कार हो होइन। At the same time to pacify our soul, to pacify our body and to pacify our environment, what we do, we do puja. हामी चाहिँ त्यसको लागि चाहिँ हामी पूजा गर्छौँ। संस्कार र पूजालाई चाहिँ हामीले यसरी फरक रूपमा लिनु पर्यो। अब कुरो आयो नेपाल र अस्ट्रेलियामा पूजा गर्ने तरिका फरक छ त भन्ने सन्दर्भमा। अब म नेपालमा पनि पूजा गराइरहेको मान्छे, म अस्ट्रेलियामा पनि पूजा गराइदिन्छु, मेरो चाहिँ तरिका फरक छैन होइन। म जसरी नेपालमा गराउँथेँ त्यसरी नै म अस्ट्रेलियामा गराउँछु। केही हदसम्म एउटा कम्प्रोमाइज कहाँ हुन सक्थ्यो पहिला पहिला चाहिँ भने, मैले हजुरलाई भने पनि 15 सालदेखि नै गराउँदैछु। पहिला पहिला चाहिँ पूजाका सामग्रीहरू पाइने सन्दर्भमा चाहिँ केही हदसम्म सबैतिर पाइँदैन थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अब केही सामान नपाउँदाखेरि चाहिँ हामीले पूजामा त्यो सामान नराखेर त्यसको स्वरूपमा चाहिँ फुल राखेर चढाइन्थ्यो भने अहिले त हजुरको व्रतबन्धका लागि सामान पनि आउन थालिसके, विवाहका लागि पनि सामान आउन थालिसके होइन। त्यो कारणले गर्दाखेरि I think we are pretty much in similar era. नेपालमा जुन तरिकाको चाहिँ एउटा पूजा गराइन्छ, I think we are, हामी चाहिँ त्यही एरामा छौँ अस्ट्रेलियामा अहिले चाहिँ जस्तो लाग्छ मलाई।
अनि यो सबै संस्कारहरू गराउने त एउटा विधि हुन्छ नि, नियम हुन्छ नि होइन, यो पछि यो, यो पछि यो गर्नुपर्छ भनेर।
विधि।
अब यहाँ चाहिँ कति कुराहरू चाहिँ अब यहाँ आयो आफ्नो संस्कृति बिर्सिनु भएन भनेर कति हामी यत्तिकै गरिदिन्छौँ नि त, त्यस्तो कुराले चाहिँ केही अब धार्मिक रूपमा केही फरक पर्छ कि, त्यसको केही पाप लाग्छ कि?
अब यसमा चाहिँ म हजुरलाई बताउँछु है त। अघि हाम्रो वार्तालाप सुरु हुनुभन्दा एउटा अगाडि एउटा प्रश्न आएको थियो होइन, मेरो कुण्डली छैन, मेरो लाइफ के होला त, चिना छैन होइन, मेरो लाइफ कस्तो होला त होइन।
चिना छैन।
तर मान्छेको लाइफ त चिनाले हेर्ने होइन नि त, मान्छेको लाइफ त अलरेडी डिटरमाइन्ड हुन्छ नि। तर चिनाले चाहिँ भन्ने हो क्या, तपाईँको लाइफमा यो पोइन्टमा आएर यो हुन्छ भन्ने चाहिँ काम कसले गर्छ, चिनाले गर्छ होइन। त्यो पोइन्टको चाहिँ इन्डिकेटर चाहिँ चिना हो होइन। अब उसको लाइफको मानौँ हामीलाई थाहा छैन, तर कुनै दिन कसैले चिना भेटेको खण्डमा राम्रो चिना छ, उसको ग्रहहरूको पोजिसन राम्रो छ भने त उसको लाइफ त स्मुथली चल्यो नि त। एट the same time उसको चाहिँ चिनामा राम्रो ग्रहहरूको पोजिसन राम्रो छैन भने त्यो पोइन्टमा आएर उसलाई चाहिँ एउटा हन्डर खान्छ उसले होइन। उसले चिना छ भने केले कुन कुन ग्रहलाई पेसिफाई गर्दाखेरि त्यो हन्डरबाट रिड्युस हुन्छ, मुक्त हुन्छु, अथवा चाहिँ त्यो पेन चाहिँ अलिकति मिनिमाइज हुन्छ भन्ने थाहा पाउँछ।
मुक्त।
तर उसले त्यो चिना छैन भने उसले थाहा पाउँदैन त्यो कुरा। फरक चाहिँ यति मात्रै हो। त्यही कुरालाई चाहिँ हामीले यसमा धर्मशास्त्रका कुराहरूसँग जोड्न सकिन्छ।
अघि नै मैले भनेको कुरा त्यो नर्दर्न हेमिस्फियर साउदर्न हेमिस्फियरको कुरा गर्ने, पूजाको कुरा गर्ने, अब तपाईँको तरिका एउटै भए पनि भन्नुभयो नि, तर मलाई एउटा बुझ्न लागेको जस्तो अब समय त हाम्रो मिल्दैन नि त, त्यसमा पनि धेरै एफोर्ट जान्छ। जस्तो हामीले चाहिँ हामीले गुरु बोलाएका छौँ, गुरुले 7 बजे सायद भन्नुभएको छ भनेर भन्यो, त्यो त हाम्रो सजिलो पाटो भयो। गाह्रो पाटो चाहिँ के हुन्छ तपाईँलाई? किनभने त्यो समय त मिलाउनु पऱ्यो, त्यो सबै मिलाएर शुभ मुहुर्त त यहाँको निकाल्नु पऱ्यो नि, त्यसमा कति वर्कआउट गर्नुपर्छ, कति एफोर्ट गर्नुपर्छ,
अब यस्तो छ, हामी अहिले चाहिँ लकिली हामीसँग एउटा नासाबाटै प्रोभाइडेड इन्फर्मेसन छ, जुन इन्फर्मेसन हिजो थिएन हामीसँग।
के हो यसको बारेमा भनिदिनुहोस् न अलिकति।
हामीले होइन, जस्तो नासाबाट प्रोभाइडेड इन्फर्मेसन भनेको we receive our sunrise time from satellite in Australia.
नासेबाट
हामी चाहिँ अस्ट्रेलियामा हाम्रो सनराइज टाइम चाहिँ सेटेलाइटबाटै प्राप्त गर्छौँ हिजो आज। त्यसको लागि अब पात्रहरू, अनलाइन पात्रहरू छन्। हिजो त्यो अवस्था थिएन। हिजो के गर्नु पर्थ्यो त हामीले भन्दाखेरिमा चाहिँ यहाँको सनराइजलाई मापन गरेर यहाँको तिथि मिति बार नक्षत्र यता यस्ता उस्ती काम गर्न हिजो गाह्रो थियो, किनकि हामीसँग त सोर्स अफ इन्फर्मेसन नै नेपाली पात्रो थियो भनेर हामीले के गर्थ्यौँ त भन्दाखेरिमा नेपाली पात्रो हेऱ्यो अनि त्यसपछि देशान्तर भनेको चाहिँ ल्याटिच्युड लङ्गिच्युडलाई, सरी ल्याटिच्युड लङ्गिच्युडलाई देशान्तर भन्छौँ हामी, त्यो घटाएर कति घन्टा छ त तलमाथि त्यसलाई घटाएर अनि त्यसपछि गर्थ्यौँ।
म्याथ गऱ्यो।
अब इम्प्लिकेसन चाहिँ कहाँ परेको छ भन्दा इम्प्लिकेसन चाहिँ बच्चाको कुण्डलीमा परेको छ। किनकि एउटा इक्जाम्पल दिन्छु है त, हजुरको बच्चाको देशान्तर घटाएर हजुरले कुण्डली बनाउनु not always रङ हुन्छ भन्न खोजेको होइन, कहिलेकाहीँ चाहिँ परेको मैले भेटेको छु। किनभने म चिना पनि बनाउने हुँदाखेरि यहाँ त अब मान्छेहरूसँग तपाईँको जन्मको नाम के राखिदिनु भएको थियो गुरुले सोध्छु नि त नामाकरणमा त, त्यसमा चाहिँ मैले फरक पाएको छु। जस्तो कुनै बच्चा चाहिँ मेष लग्नमा जन्मियो भनेको त्यो कुण्डली कोठा देख्नुभएको छ नि, फर्स्ट हाउसमा चाहिँ मेष लग्न भयो, त्यो चाहिँ देशान्तर घटाएर मेष लग्नमा जन्मियो होइन। जबकि यहाँको अनुसार पात्र त्यो कुण्डली चिना बनाउँदा त्यसको लग्न वृष छ भने त्यसको प्रेडिक्सन ड्रास्टिक चेन्ज हुन्छ क्या
अनि मेषबाट वृष कसरी परिवर्तन हुन्छ त?
होइन।
देशान्तर घटाएर?
त्यही त, देशान्तरले मात्र निर्धारण गरेन कुण्डली। You can't control moon, you can't control stars, what we can control is time, 5 hours 15 minutes. हामी त देशान्तर भनेको त हामीले कन्ट्रोल गर्ने हाम्रो दायरामा रहेको 5 घन्टा 15 मिनट मात्रै हो नि त। तर चन्द्रमाको गति हो त, तारा नक्षत्रको गति हो त होइन नि त। हामीले त पृथ्वीको गतिलाई मात्र अधीनमा लिन सक्यौँ।
अरूको
त्यसलाई मापन गरेर गर्दा मेष लग्नमा जन्मियो र अरू नक्षत्र तारागणहरूको गतिलाई मापन गरेर हेर्दाखेरि वृष लग्नमा जन्मियो भनेपछि who is wrong here भन्दाखेरि त हाम्रै 5 hours 15 मिनट्सको प्लस माइनसले नै मिस्टेक भएको रहेछ नि त होइन। अहिले चाहिँ हामीसँग त्यो प्रविधि छ, जुन प्रविधिले गर्दाखेरि चाहिँ एक्युरेसी अफ इन्फर्मेसन चाहिँ बेटर छ।
बढी छ है।
क्वाइट इन्ट्रेस्टिङ है। त्यही भनेको। अनि त्यो अर्को चाहिँ जुन हामीले बर्थसँग रिलेट गऱ्यौँ नि त नि होइन, अनि मलाई चाहिँ सोध्नु मन लाग्यो है, 16वटा हुन्छ भन्नुभयो नि त, त्यो के के हुन्छ भनेर सोध्नु मन लाग्यो।
ए ओके ओके, हामी 5सम्म पुगेका थियौँ होइन, 5सम्म त थाहा छ होइन।
16 रिचुअल्स है। ल
पहिलो भनेको गर्भाधान भयो, दोस्रो भनेको पुंसवन, तेस्रो सीमन्त उन्नयन, चतुर्थ जातकर्म र पाँचौँ नामाकरण है। नामाकरण पछाडि त्यही नामाकरणकै दिन हजुरले देख्नुभएको होला बिहान चाहिँ सूर्यको दर्शन गर्न लाग्छन्, त्यो पनि हाम्रो संस्कारमा पर्छ है। अब त्यसको पनि मिथ र रियालिटीको बारेमा कुरा गरौँ है त। एक्चुअली शास्त्रमा बताएअनुसार बिट्विन 14 days and 45 days सूर्यको दर्शन गराउनु भनिन्छ। तर यहाँ अवस्था कस्तो छ त भन्दा नारायणकै दिन गराउनु परेको छ। किन भन्दा एउटा सूर्य दर्शनको लागि गुरुहरू टाढा टाढाबाट आउनुहुन्न, एउटा त्यो अनुकूल पनि हुँदैन होइन।
फेरि आउनु
हामीले प्र्याक्टिकल सेन्समा पनि त्यसलाई हेर्नुपर्छ। त्यस पछाडि आयो, हामी कहाँ छैटौँमा पुगेका थियौँ होइन। त्यसपछि सातौँमा आयो कर्णभेद संस्कार, भनेको कान पहिलोपटक छेड्ने, बच्चाको कान चाहिँ पहिलोपटक केही नभए पनि 3 महिनादेखि वर्ष दिनभित्र कान छेड्नु भनिन्छ शास्त्रमा। अनि त्यस पछाडि अन्नप्राशन संस्कार सातौँमा, भात खुवाइ भयो होइन। बालकको केसमा 6 महिना, 8 महिना, 10 महिना र अधिकतम 12 महिना, बालिकाको केसमा 5 महिना, 7 महिना, 9 महिना र 11 महिना। कसैले चाहिँ के गर्दा रहेछन् भने 5 महिना भनौँ भने 5 महिना पछि गर्दा रहेछन्, एक्चुअली चाहिँ 5 महिनाभित्र हो क्या होइन।
भित्र।
अनि त्यस पछाडि कान छेड्ने पनि भए पछाडि चुडाकरण संस्कार भन्छ। चुडाकर्म भनेको चाहिँ अधिकतम पहिलोपटक कपाल काट्ने, जब बच्चाले त गर्भमा त कपाल बोकेर आएको हुन्छ होइन, याद गर्नुभएको छ छैन? पहिलोपटक कपाल काट्ने संस्कार चाहिँ चुडाकर्म। अब हाम्रो चाहिँ फेरि यसमा बुझाइ के छ भने चुडाकर्म चाहिँ व्रतबन्धमा गर्नुपर्छ भनेपछि केटीको त के गर्ने त, त्यो त गरिँदैन नि त। बट केटा केटी दुवैजनाको चुडाकर्म चाहिँ विदिन 3 इयर्सभित्र गर्नु भनेर भनेको छ फर्स्ट टाइम, त्यसपछि काट्नु परेन होइन, त्यो चाहिँ गर्नु भनेको छ होइन। अनि त्यस पछाडि तपाईँको आयो वेद आरम्भ संस्कार है। वेद आरम्भ संस्कारको प्र्याक्टिकल इम्प्लिकेसन हामी अस्ट्रेलियामा देख्छौँ। शास्त्रमा के भनेको छ भने वेद आरम्भ 5 वर्षको उमेरभन्दा अगाडि नगर्नु, 4 देखि 5 वर्षको उमेरमा गर्नु भनिन्छ। हजुर यहाँको स्कुल पढाउन जानुभयो भने 4 देखि 5 वर्ष नभइकन विद्यार्थीलाई भर्ना गर्ने दिँदैन होइन। भनेपछि त्यो there is a correlation होइन, त्यो हाम्रो शास्त्रसँगको कोरिलेसन छ।
Coincidence.
अनि अर्को कुरा हुन्छ गायत्री श्रवण संस्कार हुन्छ, त्यो पनि संस्कार हो। पहिलोपटक गायत्री मन्त्र सुन्ने पनि एउटा संस्कार हुन्छ। कहाँ पुग्यौँ हामी?
म त गर्ने
अनि
ला गनेकै छैन।
बिर्सकेँ।
ठिक छ, अर्को हुन्छ गोदान संस्कार हुन्छ होइन, गोदान गर्ने संस्कार हुन्छ। यस्तै गरेर अर्को हुन्छ समावर्तन संस्कार है। समावर्तन भनेको चाहिँ हाम्रो भाषामा अहिले बुझ्दा ग्रेजुएसन, त्यो पनि हाम्रो संस्कारमै पर्छ। गुरुले के गर्नुहुन्छ, जब हजुर पहिला पहिलाको एउटा पौराणिक अवस्था हेर्नु, गुरुहरूले विद्या दिलाउनुहुन्थ्यो, बटुकहरू बालकहरू गुरुको सेवा गरेर आश्रममा बस्थे। तर उनीहरू बिस्तारै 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 हुर्किँदै जाने क्रममा के हुन्थ्यो त भन्दा एउटा तहमा एउटा अवस्थामा पुगेपछि त गुरुले सधैँ त पाल्न सक्नुहुन्न, नसकेपछि गुरुले विदा गरिदिनुहुन्थ्यो, कपाल मुण्डन गरेर टिका लगाएर विदा गर्नुहुन्थ्यो। त्यसको रिफ्लेक्सन चाहिँ हामी हिजो आज वर्तमानमा देख्छौँ। समावर्तन संस्कार गर्ने बित्तिकै त्यो बिहे गर्ने के अरे व्रतबन्ध गर्ने बटुक गुडुडुडु कुद्छ अनि मामाले खेदाउनुहुन्छ होइन। त्यो चाहिँ म अब देश छोडेर भाग्छु, अब म कमाइ गरेर जान्छु भन्ने मामाले चाहिँ होइन तिमी आऊ घर आज बस भन्ने एउटा चाहिँ त्यसलाई चाहिँ हामी समावर्तन संस्कार अहिले I think it's good.
म जान्छु होइन, बस
किन भन्दाखेरि कुनै न कुनै तवरले हामीले हाम्रो संस्कार चिनाउने एउटा मौका प्राप्त गरेका छौँ होइन। त्यसलाई अब सबै चिजलाई नेगेटिभ मात्रै हेर्नु हुँदैन। भान्जा कुद्दै गर्दाखेरि ऊ किन कुदेको छ भनेर दुईजनाले प्रश्न सोध्नुहुन्छ, प्रश्न सोद्धा किन रहेछ त भनेर मलाई पनि कति त्यस्तो प्रश्नहरू आउँछन्। आउँदाखेरि चाहिँ हाम्रो यो संस्कार पार्ट अफ our रिचुअल्समा पर्छ भनेर यसरी भन्छु। अन्तिम अब मैले कतिवटा मिस गरेको गरेन थाहा छैन। अन्तिमको चाहिँ हाम्रो दाह संस्कार जो भनिन्छ त्यो चाहिँ अन्तिम नै भएर अन्तिम संस्कार भनिएको हो।
आफ्टर त्यो होइन।
ए त्यो चाहिँ एउटा मान्छेको ओभर the life स्प्यानमा हुने संस्कारहरू भएर।
संस्कार
ए ए ओके।
ओके, हाम्रो पनि धेरै दिमाग खुल्यो आज।
16भन्दा बाहिर पनि संस्कार छन्। जस्तो हजुरले सुन्नुभएको होला छैठी गर्छन् नि त होइन, छैठी पनि त एउटा संस्कार हो, but not within the 16 संस्कार, त्यो चाहिँ
अँ
शिक्षण संस्कार पर्दैन
16औँमा पर्दैन।
पर्दैन।
है।
ए बिहा पनि त्यसो भए 16औँमा पर्दैन।
ए सरी, विवाह पनि पर्छ,
ए
विवाह
व्रतबन्ध पर्छ, विवाह पनि, व्रतबन्ध र विवाह मैले मिस गरेँ अघि, व्रतबन्ध पनि पर्यो, विवाह पनि पर्यो।
अनि जुन हुन्छ नि यो मान्छेहरूले एकदमै धेरै त्यो यति गुड मिलाउने उति गुड मिलाउने अनि गुड मिलाएर चिना मिलाएर मात्र बिहा गर्ने भन्छ नि, त्यो मिलेन भने के बर्बादै हुन्छ, सक्यो भने जस्तो हो त?
हजुर, गुण मिलन भनेको चाहिँ minimum indicator of your happy life, यसरी बुझौँ। मिनिमम इन्डिकेटर, त्यो मिनिमम थ्रेसहोल्ड चाहिँ गुण हो। 18 गुणभन्दा कम गुण भएको खण्डमा चाहिँ हामी विवाह किन गर्छौँ, यसको प्रिन्सिपल बुझ्नु पर्यो। हामी विवाह गर्ने भनेको त एउटा दाम्पत्य जीवन मङ्गलमय रहोस्, दुईजनाले एकअर्काको साथ सहयोग गरेर जीवन अगाडि बढोस्, हाँसी खुसी जीवन चलोस् भन्ने अपेक्षाले नै बिहे गर्छौँ, नत्र एउटै लाइफ छँदैछ नि होइन। त्यसको चाहिँ मिनिमम थ्रेसहोल्ड चाहिँ गुण हो। यद्यपि गुण चाहिँ राशिसँग सम्बन्धित कुरा हो होइन। एउटा राशिमा चाहिँ नि तपाईँको चाहिँ सयौँजनाको फरक कुण्डली निस्किन्छ। त्यसको मोर डिटेलमा जाँदाखेरि चाहिँ कुण्डली विश्लेषण नगरिकन चाहिँ यिनीहरूको गुण कस्तो छ भनेर चाहिँ हामीले यकिन गर्न सकिँदैन।
अनि एडभाइस चाहिँ तपाईँले के अरे गुड मिलेन भने एज अ गुरु त एडभाइस गर्दाखेरि नगरेको ठिक भनेर नै एडभाइस गर्नु पऱ्यो होइन, म्याच भएन भने कि त्यसको पनि के प्यासिफायरहरू हुन्छ
अब यस्तो गर्नुहोस्, हजुरलाई त्यसका प्यासिफायर छन्, मैले चाहिँ सिधै हजुरको गुणबाट मात्रै गर्नु नगर्नु भन्दिनँ। म चाहिँ एटलिस्ट मलाई तपाईँको कुण्डली ल्याउनुहोस्, एकचोटि हेर्छु होइन। एउटा म्यासिभ सिग्निफिकेन्ट चेन्ज देखाएको छ तपाईँको कुण्डलीमा दुईजना बिचमा भने म त्यति बेला तपाईँलाई बिहे गर्नु भनेर रेकमेन्ड गर्दिनँ। तर एउटा सानोतिनो झगडा देखाएको छ अथवा भनौँ बुढाबुढीमा सानोतिनो झगडा त स्वाभाविक पनि नै हो नि। त्यो कारणले यदि त्यस्तो कुण्डली छ भनेपछि चाहिँ मैले उहाँलाई I think you can proceed भन्छु। त्यो हुँदाखेरि म गुणकै आधारमा चाहिँ मापन चाहिँ गर्दिनँ।
है। गुड। अनि गुरुलाई यो अब अस्ट्रेलियामा बस्दाखेरि यो चिना बनाउने जुन कुरा अघि नै हामीले सुरु गरेको थियो नि, कतिको आउँछ भन्नाले मान्छेहरूलाई जानकारी छ? एउटा त मलाई पनि जानकारी थियो चिना बनाउँदा के कुनै उमेर पुगेपछि मात्र चिना बनाउनुपर्छ क्यारे होइन? अनि अर्को कुरा यहाँ बसेको नेपाली समुदायहरूले चाहिँ होइन गुरुहरू हुनुहुन्छ चिना बनाउनुहुन्छ भन्ने त्यो जानकारी छ, आउँछ त्यस्तो सर्भिसेसहरू रेन्डर गर्नलाई?
यो चाहिँ के छ भने उमेरको सन्दर्भमा चाहिँ एउटा हाम्रो चलन के छ भने कमसेकम पनि 5 वर्षभन्दा अगाडि चिना चाहिँ नबनाउनु भन्ने चलन छ। हुन चाहिँ हजुरको लगभग मैले भने नि समावर्तन संस्कारको पनि हाम्रो लाइफमा एउटा सिग्निफिकेन्स छ। त्यो भनेको हजुर ग्रेजुएसन नहुन्जेलसम्म चाहिँ हजुर पितामाताको समीपमा बस्नुहुन्छ है, खानुहुन्छ, आफूले कमाएको खानुहुन्न, पितामाताले जे दिनुहुन्छ त्यो खानुहुन्छ। त्यस्तै कुण्डलीमा पनि फर इक्जाम्पल ल हजुरको कुनै व्यक्तिको कुण्डलीमा 5 वर्षसम्म शनि बिग्रेको छ ल मानौँ होइन, उसको काम सुस्त भइरहेको छ, तर त्यसले के बिगार्छ बच्चालाई त? बिगार्दैन। त्यही कुण्डली त्यही शनि चाहिँ 20 वर्षदेखि 25सम्म बिग्रियो भने पो बिगार्यो त होइन, किनकि उसको इन्डिपेन्डेन्ट लाइफ त्यहाँबाट सुरु भएको हुन्छ। त्यो भएको भएर चाहिँ चिना बनाउँदाखेरि चाहिँ एउटा इन्डिपेन्डेन्ट लाइफ सुरु गर्नुभन्दा अगाडि माता पिताकै अनुसार उसको चिना पनि गाइडेड भएको हुँदाखेरि चाहिँ सानो उमेरमा, धेरै सानो उमेरमा चिना चाहिँ नबनाउनु भनेर नै म पनि रेकमेन्ड गर्छु।
अनि अस्ट्रेलियामा कतिको चिना बनाउनु भएको छ तपाईँले?
मैले चिना बनाएको अब तथ्याङ्क यति उति त छैन, तर मैले अस्ट्रेलियामा हरेक राज्यका व्यक्तिहरूको चिना बनाएको छु।
है,
हरेक राज्यका व्यक्तिको चिना बनाउँछु र बनाउने सन्दर्भमा बनाउने मात्रै होइन, म चिना पनि हेर्ने हुँदा कैयौँको चिना हेरेको छु, कैयौँका एकदम उत्कृष्ट चिना पनि छन् होइन। अब कैयौँका अब भनौँ अलिकति केही अब पेसिफायरहरू हजुरले अघि उल्लेख गर्नुभयो चाहिँ कुनै ग्रहको सन्दर्भमा यो यो दोषहरूको लागि यो गर्नु भनेर मैले त्यस्ता रेकमेन्डेसनहरू पनि दिने गरेको छु। त्यो हुँदाखेरि थुप्रै हेरेको छु भनौँ।
मलाई एउटा कुरा सोध्न मन लाग्यो होइन, चिना चाहिँ मेरो चिना छ छैन मलाई थाहा छैन के, होला नहोला मलाई थाहा छैन होइन, based on true story होइन।
based on true story है।
अनि तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब मैले चिनामा हेरेँ यो छ भनेर थाहा पाएँ भनेदेखि इफ नराम्रो कुरा छ भने त म पहिल्यैदेखि प्यानिक गर्छु, अर त ल केही प्यासिफाइङ मेथड छ भनेदेखि त्यो प्यासिफाइङ मेथड युज गरेर सल्भ भइहाल्छ नि भनेर म एकदम चिल हुन्छु, रिल्याक्स गर्छु भनेर चाहिँ म कस्तो मेरो पर्सनल सोच चाहिँ कर्म ठुलो कुरा हो, म आफूले जे राम्रो गर्न सक्छु म त्यो गर्छु भनेर त्यो मेरो सोच चाहिँ अब रङ हो कि अब मेरो चिना मलाई थाहै नहुनु, अब म एकदम ठुलो अन्धकारमा भएको हो कि होइन भन्न त भन्नुभयो, अब सबैको लाइफ हुन्छ, अब यो थाहा भयो भने केही पूजा गर्न मिल्छ भन्ने मात्रै हो। तर अब कतिजना मान्छे चाहिँ अब मैले देखेको नेपालमा चाहिँ अब पूजामा एकदमै पूजाभन्दा पनि चिनामा यस्तो हुन्छ यस्तो हुन्छ, राहुमा यस्तो हुन्छ, केतुमा यस्तो हुन्छ भनेर पूजाहरू मात्रै धेरै गरेर त्योमा मात्रै डिपेन्डेन्ट हुने के, अब आफ्नो एउटा कर्म गर्नुपर्नेमा चाहिँ नगर्ने। अब म चाहिँ थाहा छैन भने थाहा छैन, कहिलेकाहीँ थाहा नभएको कुरामा पनि म चाहिँ हुन्छ भनेर बस्दाखेरि चाहिँ अब मेरो सोच चाहिँ अब गलत हो कि होइन, मलाई पाप लाग्छ कि।
होइन, चिनालाई गलत भन्नु पाप पुण्यको कुरा हुँदैन। हजुरलाई म एउटा कुरा प्रश्न पारिदिन्छु, do not be driven by चिना होइन, but your life is driven by चिना। यसरी बुझौँ, चिनाबाट ड्राइभ नहुनुहोस् त।
नाइस।
Every day, every month, every week चिना हेर्नु। मेरो पर्सनल सजेसन चाहिँ म अरूलाई पनि त्यही भन्छु, एटलिस्ट वर्षमा एकचोटि देखाउनुहोस् ताकि तपाईँको ओभरअल वर्ष कस्तो हुँदैछ। तर हरेक दिन हरेक महिना चिना हेरेर मेरो यो लाइफ यस्तो हुँदैछ उस्तो हुँदैछ होइन। एउटा राम्रो चिना हेर्ने मान्छेले तपाईँले वर्षमा के रेकमेन्ड के गर्नुहुन्छ, मल्टिपल अप्सन छन्। तपाईँले पूजा लाउने option, if you want to avoid it you can avoid. तपाईँले दान गरेर पनि तपाईँका प्लानेट्सहरूलाई पेसिफाई गर्न सक्नुहुन्छ। फर इक्जाम्पल घरमा माछा पाल्ने कुरो छ, हिजो आज फेसन नै भएको छ होइन, तर माछालाई दाना दिनु पनि तपाईँको नराम्रो राहु केतुको चाहिँ नि प्रतिकार रूपमा उसलाई चाहिँ तपाईँले त दान दिइरहनु भएको छ नि त माछालाई होइन, तपाईँको पोजिटिभ ग्रहका नेगेटिभ इफेक्टलाई चाहिँ तपाईँले मिटिगेट गरिरहनु भएको छ।
ओ तपाईँ
यसरी यसै अनेक विविधताहरू छन्, यसका विधिहरू छन् होइन। त्यो कारणले गर्दाखेरि अब आफू चाहिँ कुण्डलीबाट ड्राइभ हुनु भएन, कर्म गर्न छोड्नु भएन, तर एटलिस्ट वान्स अ इयर चाहिँ तपाईँले के सिक गर्नु पऱ्यो त भन्दाखेरि how is my life going. अब हुनुहोस् होइन, तपाईँको लाइफमा एउटा ड्रास्टिक चेन्ज आउने त हजुरले देख्नुहुन्न नि त, तर कुण्डली जसले राम्रो विश्लेषण गरेको छ, जसले हेरेको छ, उसले थाहा होला नि त उसलाई त होइन। अनि त्यो बेलामा उसलाई तपाईँलाई चाहिँ एउटा सर्टेन रेकमेन्डेसन उसले दिएला होइन, त्यो recommendation will work for you होइन। यो भनेको चाहिँ जस्तो एउटा मान्छे बिमारी भएको मान्छेलाई टाइममा अस्पताल पुर्याउनु र टाइममा अस्पताल नपुर्याउनु जस्तै नै हो क्या होइन, बुझ्नुभयो नि होइन। टाइममा अस्पताल पुग्यो भने के छ त भन्दाखेरि ऊ कम हुँदै जान्छ उसको बिमारी होइन, उसलाई थाहा नै छैन, अनि लास्ट मोमेन्ट अस्पताल पुग्यो भने त के भयो त भन्दा उसलाई थाहा नै भयो छैन नि त के भइरहेछ भने।
त्यही त।
यी यस्तै कुराहरू हुन्। बट एगेन मैले फेरि पनि भन्छु, do not be driven by कुण्डली सबैलाई होइन।
बट यो चिना is driven by you, होइन?
तपाईँको लाइफ, किनभने तपाईँको लाइफकै इन्डिकेटर त्यो पोइन्ट हो नि त, बुझ्नुभयो नि होइन। जस्तो यसलाई कसरी बुझौँ त भन्दाखेरि सूर्य पूर्वबाट उदाउँदिन भन्न पाउँदैन क्या, किनकि there is a principle governing that. त्यस्तै तपाईँको लाइफको पनि एउटा चाहिँ नि त्यो रिप्रेजेन्टेसन चाहिँ एउटा सर्टेन फिलोसोफिकल प्रिन्सिपल्समा छ, त्यो प्रिन्सिपललाई चाहिँ डेपिक्ट गरेर त्यो चिनामा राखिदिएको छ क्या, यसरी बुझ्नु पऱ्यो।
प्रिन्सिपल हुन्छ है। है, भेरी नाइस यार।
इन्ट्रेस्टिङ.
I hope you are convinced. Sadiksha चिनाको बारेमा खोतलिहाल होइन, साँच्चै भनेको म पहिले त्यस्तो थिइनँ, अहिले पनि म चिनाको बारेमा धेरै सोच्ने गरिरहेको छु। त्यही भएर तपाईँले भनेको मलाई ठ्याक्क त्यो छोएको, तपाईँले भन्नुभयो नि वर्षमा एक दिन अथवा उ गर्ने, पहिले म पनि मेरो चिना कहाँ थियो के थियो थाहा छैन होइन। चिना बनाउँदाखेरि के के कुरामा ध्यान दिनुहुन्छ एज अ गुरु, के के कुरामा ध्यान दिनुपर्छ?
चिना बनाउँदाखेरि इन जेनरल सेन्स चाहिँ तपाईँको कुन ठाउँमा जन्मिनु भएको छ, कुन टाइममा जन्मिनु भएको छ र चाहिँ कुन मितिमा तपाईँ जन्मिनु भएको छ, यी तिनवटा कुरा चाहिँ प्राथमिक हुन्छन्। त्यो चाहिँ किन प्राथमिक हुन्छन् भन्दा त्यो पोइन्टबाट चाहिँ मैले स्टार्स चाहिँ कहाँ छन् भनेर केलाउन सक्छु र त्यही स्टार्सबाटै त हाम्रो लाइफ गभर्न भएको हुन्छ होइन। हो, त्यो कारणले यी तिनवटा कुराहरू चाहिँ चिना बनाउँदा एक्सट्रिमली इम्पोर्टेन्ट छ, टाइम, लोकेसन र डेट।
अनि एउटा चिना बनाउन एकजना गुरुलाई कति दिन लाग्छ भने इट्स हप्तामा लाग्ने हो कि महिनामा लाग्ने हो कि एकै दिनमा बन्छ कि कस्तो हुन्छ?
अब हिजो आज चाहिँ के छ भन्दाखेरि सफ्टवेयर पनि छ है, तर म चाहिँ कम्प्लिट सफ्टवेयरमा रिलाइ गर्दिनँ। म त्यो सफ्टवेयरको इन्फर्मेसन पनि चेक गर्न क्यालकुलेट गर्छु र मैले कयौँ पटक यहाँ हामीसँग एउटा नेपाली सफ्टवेयर पनि छ, त्यसले चाहिँ केही हदसम्म यहाँको होइन ±1 आवर हुन्छ नि, त्यसलाई day light saving,
यस्तो ए हो
Daylight
sorry
त्यसलाई चाहिँ नि
saving GST.
day light saving चाहिँ त्यो कयौँ केसमा चाहिँ उसले कन्सिडर नगरेको फेला परेको छु। अघि मैले लग्नको कुरा गरेँ नि, कयौँ केसमा त्यो सफ्टवेयरबाट आउने इन्फर्मेसन लग्न नै फरक परेको छ।
मेष र वृषको कुरा
त्यो भएको भएर चाहिँ म चाहिँ हिसाब गर्छु, मलाई एप्रोक्सिमेटली 4 आवर्स लाग्छ एउटा कुण्डली बनाउन, चिना बनाउनलाई।
है।
मलाई चाहिँ व्रतको बारेमा सोध्न मन थियो होइन। मलाई चाहिँ अस्ति भन्नुभयो नि स्टार्सले हाम्रो लाइफ गभर्न गर्छ होइन। मलाई चाहिँ युनिभर्समा एनर्जी हुन्छ अनि त्यो एनर्जीले हाम्रो लाइफलाई चाहिँ एकदम फङ्सनल बनाउँछ जस्तो फिल हुन्छ कि। अनि मैले चाहिँ मेन फर्स्ट व्रत बस्न स्टार्ट गरेको चाहिँ फर्स्ट व्रत नै तिजको व्रत थियो कि। तर त्यो तिजको व्रतमा चाहिँ मेरो एकजना दिदीले भने हो मलाई होइन, त्यो दिन चाहिँ यस्तो दिन हो जहाँ चाहिँ सबै स्टार कन्स्टिलेसन सबैको पोजिसन राम्रो हुन्छ अनि अब मोर रिलिजियस वेमा भन्दा पनि त्यो दिन फास्टिङ गऱ्यो भनेदेखि चाहिँ आफ्नो बडीलाई चाहिँ राम्रो एनर्जी लाइक रिसिभ गर्छ भनेर चाहिँ मैले चाहिँ त्यो सुनेर त्यो विश्वास गरेर चाहिँ व्रत बस्न थालेको होइन। त्यो बाहेक अर्को व्रत भनेको साउनको सोमबार, अब सधैँ मासु खान्छ वर्षको एक महिना, अब अलिकति भेजिटेरियन भएर लाइट होम भनेर होइन।
हजुर हजुर।
अब मेरो त्यस्तो सोच छ होइन। अब तर मलाई चाहिँ व्रतको सिग्निफिकेन्स के हो अनि व्रत बस्दाखेरि चाहिँ आइडियली चाहिँ कसरी व्रत बस्यो भने चाहिँ त्यो व्रतको लाभ प्राप्त हुन्छ भनेर चाहिँ जान्न मन लाग्यो।
अब व्रतको केसमा चाहिँ के छ भने व्रत भनेको पार्ट अफ मेडिटेसन, डेडिकेसन हो, बुझ्नुभयो है। अब हजुरले तिजको कुरा गर्नुभयो, तिजको बारेमा सानो जोडौँ अनि त्यसपछि व्रततिर आउँ है त। तिज भनेको चाहिँ के हो त भन्दा that is the day when Lord Krishna had his naming ceremony. भगवान् कृष्णको नामाकरण संस्कार भएको दिन भनेको तिज हो। त्यो कारणले सबै भगवान्हरूले चाहिँ भगवान्लाई पूजा गर्नका लागि, वर्सिप गर्नका लागि एकत्रित भएर भगवान्मा चाहिँ फुल वर्षा गरेका थिए, भगवान्प्रति नतमस्तक भएका थिए। कृष्ण भनेको त भगवान् हो नि त, भगवान् भनेको त एनर्जी हो नि त, त्यो एनर्जीप्रति नतमस्तक भएका थिए। सम्भवतः त्यो कारणले हजुरले सुन्नुभएको होला कि तिजमा व्रत बस्दाखेरि सबै भगवान्हरू एकत्रित भएर त्यो हिसाबको एनर्जी ट्रान्सफर हुन्छ आफ्नो शरीरमा भनेर। अनि व्रत, अब व्रततिर लागौँ। व्रत भनेको चाहिँ के हो त भन्दाखेरि अब अहिलेको भाषामा भन्दा फास्टिङ हो होइन। विभिन्न प्रकारका व्रत छन्। हामीले चाहिँ व्रत भन्ने बित्तिकै फास्टिङतिर लान्छौँ होइन, तर व्रत भनेको त एउटा तपस्या पनि त हो नि त। केही कुरा खोजी गर्न पनि त मान्छेले व्रत बस्छन् नि त। भस्मासुरले चाहिँ नि अब ऊ के अरे शक्ति पाउन व्रत बस्यो शिवजीको होइन, रावणले चाहिँ नि व्रत बस्यो के अरे चाहिँ नि शिवको शक्ति पाउनलाई होइन, लगायत अन्य थुप्रै देवताहरूले व्रत बसेका छन् नि त।
नाइस।
रिसेन्टली चाहिँ किन व्रतलाई चाहिँ रिलिजियस पार्टबाट मात्रै हेरियो त भन्दा यो कलियुग हो। हेर्नुहोस्, यहाँ मान्छेलाई सजिलो तरिकाले व्रत बस भन्दा कोही बस्दैन होइन। 16 our fasting गर भन्छ नि, हरेक दिन एड आइरहेको हुन्छ, मोटो शरीर छ तर बस्दैन। तर त्यहाँ भगवान्को नाम एसोसिएट गरिदिएपछि मनमा डर हुन्छ भने ऊ मोर डिसिप्लिन हुन्छ।
त्यो कारणले उसले चाहिँ भगवान्को व्रत बस्छ होइन, at least for that day. अनि उसको त्यो रिकरिङ एउटा प्रोसेस हुन्छ। फर इक्जाम्पल हप्ता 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 दिनमा हुन्छ होइन। अनि त्यो हप्ता दिनको पनि अब मैले काहीँ यसको ट्रुथ चाहिँ यो हो त्यो भनेर पत्ता नलगाएको आधारमा चाहिँ मेरो चाहिँ अनुमान चाहिँ के हो भने एटलिस्ट उसले हप्ता दिनमा एक दिन त डेडिकेट गर्यो नि त आफ्नो शरीरलाई होइन। 7 दिनमा एक दिन उसले आफ्नो शरीरलाई डेडिकेट गर्यो फर what so ever reason, भगवान्को राधाकृष्णको नाममा, शिवको नाममा होस्, पार्वतीको नाममा होस् अथवा कुनै देवी देवताको नाममा होस् होइन। मलाई चाहिँ त्यो मेरो पर्सनल थट चाहिँ त्यो हो। तर व्रत फुड बाहेकको पनि त व्रत हो नि त, त्यो चाहिँ हजुरको आफ्नो इन्लाइटमेन्ट बढाउनको लागि हो। त्यो चाहिँ उदाहरण रूपमा लिउँ, ऋषिगणहरूको पढाइ र अहिलेको पढाइ, एउटा रिसर्च गर्ने व्यक्तिहरूको पढाइ उस्तै होइन। हिजो आज रिसर्च गर्ने मान्छे पनि हन्ड्रेड्स अफ आवर्स एउटा टेबल र कुर्सीमा बस्छन्।
रिसर्च गर्थे हो,
हिजो पनि ऋषिगणहरू हामी जस्ता साना साना बालक बटुकहरूलाई लिएर भिक्षा माग्न पठाउने, त्यहीले आर्जन गरेको भिक्षाबाट आर्जन गरेको चिजहरू चाहिँ बटुकहरूलाई दिने र गुरुहरूले रिसर्च गरेका चाहिँ त्यो थ्योरीहरू चाहिँ आफ्ना शिष्यलाई बताउने गर्नुहुन्थ्यो होइन। त्यहाँबाट के निस्क्यो त? वेद उपनिषद कुराहरू चाहिँ निस्क्यो नि त, त्यसका अन्य लिट्रेचरहरू निस्क्यो नि त, धर्मशास्त्र बन्यो नि त। अनि हामी हिन्दुजियम चाहिँ त्यही धर्मशास्त्रकै आधारमा इक्विप भयौँ नि त। मलाई चाहिँ त्यो व्रत चाहिँ त्यो तरिकाको, हाम्रो चाहिँ खानातिरको मात्रै फोकस छ, तर मलाई I think यसरी पनि व्रतलाई बुझ्नुपर्छ जस्तो लाग्छ क्या त्यो।
अनि नेपालमा चाहिँ मैले व्रत गरेको भोलिपल्ट जुन व्रत गरे पनि गोदान पूर्ण पात्र गरेर देख्थेँ होइन, जुन यहाँ हुँदैन, त्यसको सिग्निफिकेन्स के छ कि?
अब हेर्नुहोस्, व्रत गरेको भोलिपल्ट गोदान गर्ने होइन होला, व्रत गरेको भोलिपल्ट चाहिँ दान प्रतिष्ठा गर्ने होला है। यसरी बुझ्नु पऱ्यो। गोदान भनेको चाहिँ पहिला गोदानको अर्थ बुझौँ न त। पहिला गोदान भोलिपल्ट भन्नुभयो होइन। गोदान भनेको चाहिँ के हो त भन्दाखेरि, जस्तो तपाईँ कर्म गर्ने ठाउँमा, कर्मभूमिमा हुनुहुन्छ, कर्म गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँको संस्कार व्रतबन्धपछि मात्रै खुल्छ नि त, किनकि त्योभन्दा अगाडि पितासँग हुनुहुन्छ। संस्कार खुलिसके पछाडि जब तपाईँ कर्म जाँदाखेरि श्लोकले के बताएको छ भन्दाखेरि कायिक शरीर सम्बन्धी दोष हुनसक्छ, वाचिक नराम्रा वचन बोलिन सक्छ, मानसिक नराम्रा कुरा दिमागले सोच्न सक्छ, सांसर्गिक नराम्रा सङ्गत गरिएको हुनसक्छ, ज्ञात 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 अज्ञात जानेर नजानेर नराम्रा शयन कक्षमा, नराम्रा चाहिँ हजुरको आसनमा, नराम्रो पेय पदार्थ, नराम्रो भोजनका चिजहरू ग्रहण गर्नुभएको हुनसक्छ। र त व्रत भनेको के हो त भन्दा you are praying to God and what you are confessing is, तपाईँ कन्फेस गर्दै हुनुहुन्छ कि मबाट जानेर नजानेर यस्ता भुल भएका होलान्, I want to confess. किन कन्फेस गर्दै हुनुहुन्छ त भन्दा किनकि म व्रत बस्न जाँदैछु, I want to purify my heart, I want to purify my body, त्यो कारणले व्रत बस्न जाँदैछु भनेर सुरुमा व्रत गरेर सुरुमा गोदान गरेर व्रत गरेर अन्तत त्यसको दान प्रतिष्ठा गर्ने, ताकि त्यो व्रतको प्रभाव चाहिँ मलाई कालान्तरमा पनि परिरहोस्। May I be blessed with the same energy from this life forward. यो कारणले चाहिँ तपाईँले दान प्रतिष्ठा गर्ने हो, न कि गोदानै गर्ने। तपाईँको गोदान व्रत पछाडि गऱ्यो भने त त्यो पापी शरीर बोकेर व्रत बसेको भइगयो त, भएन।
भइहाल्यो, त्यही त।
गर्दाखेरि के बिहान त्यो प्रायः जसो तिजको व्रतको भोलिपल्ट होइन यस्तो छिटो छिटो पूजा गर्दाखेरि पैसा राख्ने, कोइन राख्ने, यसलाई गाई मान्ने, यसरी पूजा। अनि म चाहिँ सोचिरहन्थेँ यो किन भइरहेछ भनेर, तर भइ मात्रै रहन्थ्यो कि।
त्यो चाहिँ के छ भने मैले जहाँ जान्छु पूजा गराउन जान्छु, एटलिस्ट मैले बेसिक कुराहरू चाहिँ मानिसहरूलाई बताउने गरेको छु। गोदान चाहिँ गाईदान भन्ने हाम्रो पर्सेप्सन छ नि होइन, तर गोदान भनेको अहिले मैले भने नि गोदान गाईदान होइन क्या। गाई चाहिँ किन दान गरियो त भन्दा सर्वदेवमयी माता गौ भनेको छ। पहिला पहिला फोटो देख्नुहुन्थ्यो गाईको, ए कता शिव कता ब्रह्मा कता के के फोटो गाईको उसमा चाहिँ भगवानै भगवान हुनुहुन्थ्यो भनेको सबै भगवान्सँग प्रायश्चित गरेको, कन्फेस गरेको कि मबाट नोइङली अनोइङली यस्ता गल्तीहरू भए अनि you represent cow भनेर चाहिँ दान गरियो।
गुरु, हामीसँग समयले धेरै डाँडा काटेको भएर अब मसँग यति प्रश्न छ सोध्नुपर्ने, तर म त्यसलाई साइड लगाउँदै अब गुरुलाई यो एउटा व्यवहारिक क्वेसन सोधौँ।
हजुर हजुर
गुरु इन्जिनियर पनि हुनुहुन्छ, अब गुरुले गुरुको काम पनि गरिरहनु भएको छ होइन। How do you manage this work life balance? किनभने अहिले एउटा लोकल काउन्सिलमा सिनियर भनौँ न इन्जिनियरको रूपमा काम गरिरहनु भएको छ भिक्टोरियामा होइन, प्लस तपाईँहरूले अब विवाह व्रतबन्ध चिना लेख्नेदेखि लिएर गरिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
How you managing this?
यो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि हरेक मान्छेको आफ्नो एट्रिब्युट हुन्छ। मसँग चाहिँ एउटा मल्टिटास्किङ एट्रिब्युट छ, पर्सनल्ली नै छ, अनि त्यो कारणले गर्दाखेरि पनि सायद होला होइन। र अर्को कुरा भनेको चाहिँ तपाईँको म कि त काम गर्छु, छिटो गर्छु कि गर्दै गर्दिनँ, मेरो त्यस्तो खालको स्वभाव छ क्या। म चाहिँ एउटै कामलाई लामो समय तन्काएर राख्ने खालको स्वभाव छैन।
राख्न छैन
I think त्यसले पनि त्यो पाटोले मलाई केही हेल्प गरेको होला। अब कुरो आयो कर्मकाण्ड गर्ने र जागिर खाने विषयको सन्दर्भमा होइन, अब कसरी म्यानेज गर्छु त टाइम भन्ने कुरो। अब कयौँ पटक अब अफिसका व्यक्तिहरूलाई थाहा छ म कर्मकाण्ड लगायतका चिजहरू गर्छु भनेर, कहिलेकाहीँ उहाँहरूसँग कुरा गर्छु, नत्र कहिलेकाहीँ चाहिँ त्यस्तै अवस्थामा चाहिँ म बिदाहरू लिएर चाहिँ अन्य धार्मिक कार्यहरू गरिरहेको छु अहिलेसम्म।
है। अब यही कुरामा चाहिँ एएनएमसीको पनि कुरा गरौँ होइन, गुरुको धेरै योगदान रहेको छ त्यसमा होइन। त्यसको बारेमा तपाईँको आफ्नो भूमिका अथवा तपाईँको संलग्नता एएनएमसीको बारेमा केही प्रश्न दिनुहोस् न प्लिज।
एएनएमसी भनेको चाहिँ हामी सबैको एउटा कम्बाइन्ड गोल हो होइन। अब कसरी हुन्छ, हामी मेलबर्नमा रहने नेपालीहरूको एउटा साझा भूमि भनौँ न, अब त्यो त एउटा सांस्कृतिक भूमि, एउटा चाहिँ धार्मिक भूमि होइन, यो भूमि हो। यसमा चाहिँ सुरुका दिनदेखिमा हामीले भगवान्का यी प्राण प्रतिष्ठा, जुन प्राण प्रतिष्ठाद्वारा मान्छेलाई एउटा भगवान्को स्वरूपसँग जोड्ने एउटा माध्यम बन्यो, त्यो प्राण प्रतिष्ठामा सरिक भएर प्राण प्रतिष्ठा गरियो। र त्यस पछाडिका कार्यक्रमहरू जस्तो पोहोर साल हामी वैदिक सनातन समाज भिक्टोरियाले, जसको म सचिव पनि छु, हामीले कृष्ण जन्माष्टमी श्रावणको सोमबारको दिन शिव भगवानको पूजा आराधना गरेर यसरी मानिसहरूलाई त्यो स्थानसँग, एउटा देव स्थान भन्छु म त, त्यो स्थानसँग जोड्ने प्रयास गरौँ। र यसको अस्ट्रेलियाको कन्टेक्स्टमा चाहिँ एउटा धर्मसँग जोड्ने कुरा मात्रै नभइकन एउटा एएनएमसीलाई चाहिँ एउटा मान्छेको मेन्टल हेल्थ एन्ड वेलबिङको लागि एउटा राम्रो ठाउँ हो जस्तो चाहिँ मैले फिल गरेर चाहिँ यी आगामी कार्यक्रमहरू पनि हामीले बिस्तारै योजनाबद्ध तरिकाले लाने सोच्दैछौँ।
म्यारिज सेलिब्रेन्ट भनेको होइन, यो नेपाली परिप्रेक्ष्यमा चाहिँ के रोल हो? नेपालमा पनि यो रोल हुन्छ हो?
मलाई त्यही सोध्नु मन थियो।
के हो नेपालमा भने नेपालमा चाहिँ यो रोल हुन्छ कि हुँदैन मलाई थाहा छैन होइन। तपाईँ त यहाँ त कमनवेल्थ म्यारिज सेलिब्रेन्ट भन्नुहुन्छ, यो रोल के हो अनि यसले चाहिँ के काम गर्छ, यसको औचित्यको हिसाबमा होइन, what is the significance of that role and for those who are getting newly married होइन?
हजुर। अब नेपाल र यहाँको कन्टेक्स्टमा कुरा गर्दा अथोरिटी नेपालको र यहाँको सन्दर्भमा सेम हो। जस्तो नेपालमा अथोरिटी के हो त भन्दा सरकारी कार्यालय हो, यहाँको authority birth, death and marriage हो। नेपालको सन्दर्भमा अथोरिटीको त्यसले रिप्रेजेन्टेटिभ राखेको हुँदैन, हामी चाहिँ त्यो अथोरिटीको रिप्रेजेन्टेटिभ हौँ। यहाँ म चाहिँ त्यो बर्थ, डेथ एन्ड म्यारिज भिक्टोरियाको चाहिँ एउटा रिप्रेजेन्टेटिभ हुँ, जुन रिप्रेजेन्टेटिभले कुनै दुईवटा बिहे गर्न लागेको कपललाई बिहे गराएर तिनीहरूको इन्फर्मेसन चाहिँ, म्यारिजको इन्फर्मेसन चाहिँ बर्थ, डेथ एन्ड म्यारिज भिक्टोरियामा सबमिट गर्छ।
अनि तपाईँहरूको रोल लिमिटेसन हुन्छ हुँदैन भन्नाले अब मैले चाहिँ यतिकै फेक भनेको कसैले अब फेक म्यारिज गरेर आउँछु भनेर भने चाहिँ is a responsibility for you to check that? ओ त्यो अलरेडी चेक गरेर आएको हुन्छ, तपाईँले ऊ मात्र गरिदिने हो, एप्रुभ मात्र गर्ने हो?
हामीसँग अब डिपार्टमेन्टकै पोर्टलमा छिरेर उनीहरू फेक हुनु होइनन्, त्यो चेक गर्ने चाहिँ हामीसँग कुनै पनि खालको पोर्टल छैन। यद्यपि हामीले चाहिँ दुईजना कपाललाई सँगै राखेर, मैले दुईजना कपाललाई सँगै राखेर तपाईँको म्यारिटल स्ट्याटस के हो, उहाँको म्यारिटल स्ट्याटस के हो, what is the objective you are going to get married, दुईजनाको त्यो चाहिँ म सोध्छु। अन टप अफ that उनीहरूलाई एउटा डकुमेन्ट पनि साइन गराउँछु जसलाई declaration of no legal impediment, अर्थात् मलाई बिहा गर्नको लागि कानुनी रूपमा कुनै पनि बाधा छैन भन्ने एउटा डकुमेन्टमा डिक्लेयर गराइसके पछाडि मात्र उनीहरूको विवाह गराउँछु म।
म चाहिँ आएँ अरे, मलाई चाहिँ मेरो म्यारेज सेलिब्रेन्ट बनिदिनु पऱ्यो, म बिहा गर्नु पऱ्यो भनेदेखि चाहिँ यही गर्नुहुन्छ, सोध्नुहुन्छ। अब लाइक मेरो बिहा गर्ने मान्छेलाई सोध्नुहुन्छ, अनि त्यही यो मान्छेहरूको बिहा भयो भनेर म्यारिड हो भनेर त्यो इन्फर्मेसन चाहिँ डिपार्टमेन्टमा रेजिस्टर गरिदिनुहुन्छ।
यस्तो हुन्छ, जस्तो सर्टेन टाइम लिमिट्सहरू हुन्छन्, टाइम फ्रेमका कुरा हुन्छन्। जस्तो सर्वप्रथम हजुरले मलाई एप्रोच गर्नुभयो भने म चाहिँ के भन्छु भने तपाईँ मलाई नोटिस दिनुहोस्, एउटा फर्मल नोटिस दिनुहोस् जसलाई हामी नोटिस अफ इन्टेन्डेड म्यारिज भन्छौँ। त्यो नोटिस चाहिँ मलाई दिनुहुन्छ, त्यो एउटा फर्म म हजुरलाई पठाउँछु, हजुरले त्यो फर्म फिल गर्नुहुन्छ र हामी कुनै ठाउँमा भेट्छौँ। त्यो भेट्दाखेरि हजुरले मलाई नोटिस दिनुहुन्छ। त्यो नोटिस टाइमबाट चाहिँ तपाईँको बिहे चाहिँ कमसेकम पनि एक महिनापछि र 180 दिनभन्दा अगाडि गरिसक्नुपर्छ नोटिस दिएको, between 1 month 30 days and 180 days भन्छ। अनि त्यस पछाडि हजुरले नोमिनेट गर्नुहुन्छ, कहाँ गर्ने बिहे, कसरी गर्ने, नोमिनेट गर्नुहुन्छ। अब त्यो नोमिनेसनको पार्टको र त्यो नोमिनेसनको अप्सन हजुरको, जस्तो म चाहिँ एउटा रिलिजियस पनि बिहे गर्छु र लिगल पनि गर्छु भन्नुभयो भने रिलिजियस बिहे पनि हुन्छ, लिगल बिहे पनि त्यही दिन हुने भयो।
नत्र म लिगल मात्र गर्छु, यहाँका लिगल त्यो टर्म्स एन्ड कन्डिसनबाट मात्रै लिगल गर्छु भन्नुभयो भने हजुरको अप्सन अनुसार चाहिँ हामी त्यो पनि गर्छौँ।
गुरु जानुभन्दा अगाडि तपाईँको एउटा दुईवटा प्रोजेक्ट जुन पाइपलाइनमा छ होइन, एउटा प्रोजेक्ट चाहिँ तपाईँले सुरु गरिनुहोस् मेरो गुरु भन्ने एउटा वेब पेज जस्तो गर्नुभएको छ, वेबसाइट होइन, it's already on work होइन।
हजुर हजुर।
अर्को पनि प्रोजेक्ट गरिरहनु भएको छ, त्यसको बारेमा अलिकति प्रश्न दिनुहोस् न please. What is the project you're working on?
अहिले चाहिँ म because मेरो गुरुलाई चाहिँ अब नेक्स्ट फेजमा चाहिँ म लान खोज्दैछु होइन। यसलाई चाहिँ मैले एउटा ग्लोबल्ली नै, किनभने पहिला एउटा कन्टेक्स्ट दिउँ है त, हामी कयौँ देशमा छौँ नि त नेपाली, तर त्यो देशमा गुरुहरू हुनुहुन्छ होला, कयौँ गुरुहरू सोसियल मिडियामा एक्टिभ नहुनु होला अथवा सोसियल मिडियासँगको त्यो एउटा कोलाबोरेसन भनौँ, अब जसरी कम्प्युटर चलाउन नआउला गुरुलाई, तर मान्छेको त कर्म त त्यहाँ भइरहेको हुन्छ, बच्चा जन्मिरहेको हुन्छ अथवा लगायतका अनेक कर्महरू भएको हुन्छ। ती मान्छेहरूलाई चाहिँ गुरुहरूसँग जोडाइदिने एउटा प्लेटफर्म बनाउने चाहिँ मेरो उद्देश्य हो मेरो गुरुबाट होइन। अनि मैले चाहिँ त्यसमै अहिले वर्कआउट गर्दैछु होइन। अब समय लाग्ला, अहिले इमिडिएटली नहोला, बट इन the future होइन, मैले त्यो नै मेरो चाहिँ गर्ने लक्ष्य हो। र भोलि अब त्यसमा अरू ब्रेन वासिङ गरेर त्यसमा चाहिँ अलिक कसरी हुन्छ अगाडि बढ्न सक्ने चाहिँ एउटा योजनामै छु म।
हजुर,
त्यो चाहिँ एउटा छ। प्लस अर्को चाहिँ कस्तो छ भन्दा यो चाहिँ मेरो 2015-16 को योजना हो होइन। अब अभियसली म चाहिँ अब केही पार्टमा अनसक्सेसफुल भएँ होइन विविध कारणले, तर मेरो चाहिँ barbahadur.com भन्ने चाहिँ एउटा पोर्टल बनाउने प्रयास भइरहेको छ। हजुरले अहिले वेबसाइट खोल्नु भने देख्नु त हुन्छ, तर बट त्यहाँ इन्टरनल्ली अलिकति काम गर्न बाँकी छ। त्यो चाहिँ संसारभरि रहेर बस्नुभएका नेपालीलाई नेपाली जोडी खोजिदिने चाहिँ एउटा प्लेटफर्म चाहिँ मैले बनाउन खोजिरहेको छु। अब हेरौँ कहाँसम्म सफल हुन्छु।
best of luck for that है। That's really needed in Australia, किनभने हामी होइन अब जीवनको भागदौडमा सँगै आएर बसेर अनि त्यो अहिले समस्या भएर आउँछ नि, ए फलानाको छोरी चिना खास तैँले फलानाको छोरा, त्यो सबै त्यो प्लेटफर्मलाई चाहिँ अन्त्य गरोस् है। त्यति भन्दै सदीक्षा, तिम्रो के प्रश्न सोध्नुपर्ने थियो
मेरो केही प्रश्न सोध्नुपर्ने थिएन, तर मलाई एकदम धेरै कन्फ्युजनहरू थियो क्या पहिला पहिलाको गर्दाखेरि कुराहरू, यो कुरा किन गरे किन गरे भन्दा गर्न गर, गुरुले जे भने त्यही गर्न भनेर भने होइन मम्मीले।
है?
अनि कति क्वेसनहरूमा चाहिँ मलाई लागेको कुराहरूमा चाहिँ मलाई क्ल्यारिटी भए जस्तो भयो। Thank you so much इन्फर्मेसनको लागि भन्न चाहन्छु गुरुलाई।
हुन्छ, म पनि हजुरहरू सबैलाई जसले सुन्दै हुनुहुन्छ के अपेक्षा गर्छु भने एटलिस्ट आस्क अस, हामीलाई सोध्नुहोस्, आउँदैन भने हामी पढ्छौँ। Let us have professional development होइन। एउटा हरेक पेसामा इन्जिनियरिङमा प्रोफेसनल डेभलपमेन्ट हुन्छ, एउटा नर्सिङमा हुन्छ, अरू टेक्निकल फिल्डमा हुन्छ भने यो पूजापाठ कर्मकाण्डीमा चाहिँ किन हुँदैन त होइन?
हुँदैन, त्यही त
अन्टिल एन्ड अनलेस जबसम्म तपाईँले मलाई प्रश्न सोध्नुहुन्न नि, मैले गएर किताब हेर्नेवाला छुइनँ, किनकि it's already enough भन्ने बुझ्छु नि त मान्छेको स्वभाव।
छैन है। त्यसले च्यालेन्ज पनि गर्छ नि त।
एटलिस्ट च्यालेन्ज अस, ताकि मैले हजुरलाई मोर क्ल्यारिटी दिन सकौँ, मोर क्ल्यारिटी अफ इन्फर्मेसन दिन सकौँ।
नाइस।
प्लस मेरो अब्जेक्टिभ भनेको तपाईँकोमा गएर कर्मकाण्ड गर्ने मात्र हुनु भएन। मैले सेकेन्ड जेनेरेसनलाई इन्सपायर गर्ने के गरेको छु त?
हो,
हजुरले त मलाई पूजा गर्न बोलाउनु होला, what is the guarantee कि तपाईँको बच्चाले मलाई पूजा गर्न बोलाउँछ? किनकि अन्टिल एन्ड अनलेस उसले चाहिँ त्यो पूजाको एसेन्स, त्यसको महत्त्व बुझ्दैन, उसले त बोलाउनेवाला छैन।
ब्युटिफुल, beautifully said, beautifully said.
Because we are in the world of science, हामी त विज्ञानको संसारमा छौँ नि त होइन। चामल टपरीमा राख्ने र चाहिँ प्लेटमा राख्ने सन्दर्भमा टपरीमै राख भनेर कसैले हामीलाई भन्न सक्ने अवस्था छैन नि आज, किन त्यसमा लजिकै छैन त।
छैन,
चामल राख्ने हो नि त, एन्ड अब्जेक्टिभ त राख्ने हो, जेमा राखे पनि होइन। हिजो त्यो ठाउँबाट अहिले हामी यो ठाउँमा आयौँ भने तपाईँहरूले मलाई प्रश्न गर्नुभयो भने अनि मात्रै मैले त्यहाँ गएर रिसर्च गर्न सक्छु, किताब हेर्न सक्छु र मैले तपाईँलाई राइट इन्फर्मेसन दिन सक्छु। र मैले चाहिँ सेकेन्ड जेनेरेसन, जुन अस्ट्रेलियामा ग्रोइङ सेकेन्ड जेनेरेसन अथवा थर्ड जेनेरेसनलाई चाहिँ हाम्रो धर्म कर्मको बारेमा चाहिँ इन्सपायर गर्न सक्छु, मोटिभेट गर्न सक्छु। नत्र मलाई प्रश्न आएन भने त मैले त्यो अपर्च्युनिटी पनि गुमाउँछु व्यक्तिगत रूपमा, र सम्भवतः हजुरहरूले पनि गुमाउनुहुन्छ होइन।
हुनुहुन्छ है, जेनेरेसन हो भयो। गुरुलाई कसरी भेट्ने त त्यसो भए? नारायण दाहाललाई चाहिँ मान्छेले कसरी फेसबुक, इन्स्टाग्राम, फोन कसरी भेट्न सकिन्छ?
मलाई भेट्ने माध्यम भनेको चाहिँ अब मेरो फोन नम्बर होइन, मेरो फोन नम्बरबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ, इमेल एड्रेसबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो फेसबुक छ, नारायण दाहाल मेरो नाम हो फेसबुकमा, मेरो फेसबुक पेज छ मेरो गुरु भनेर, त्यो फेसबुक पेजबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। र टिकटक अहिले हिजो आज वाइडली एकदम युज छ होइन, त्यो टिकटकमा पनि @meroguru7मा हजुरले चाहिँ टाइप गर्नुभयो भने मलाई देख्न सक्नुहुन्छ होला।
युज्ड ओके, गुड जब है। यति भन्दै मैले भनिहालेँ, मसँग यति प्रश्नहरू थियो, त्यो प्रश्नलाई मैले साइड राखेँ। गुरुसँग फेरि अर्को सेसन कहिले गरौँला टाइमले जुराएसम्म। यति भन्दै आजको कार्यक्रम हामी सकाउन चाहन्छौँ। हामीलाई सुनिरहनु भएकोमा सबैलाई धन्यवाद दिँदै thank you very much for today's episode अनि thank you Narayan Lalji, thank you very much है।
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.